नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामा। उहाँसँग हामी खास गरी विपद व्यवस्थापन, पछिल्लो पटक आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति बागमती प्रदेशमा गर्यो र बागमती प्रदेशमा विपद व्यवस्थापनका लागि प्रदेश सरकारले गरेका पहलहरू के के हुन्, कसरी प्रदेश सरकारले विपद व्यवस्थापनका लागि काम गर्यो, सङ्घ र स्थानीय सरकारसँग समन्वय कसरी भयो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने प्रदेशको न्यूनतम साझा कार्यक्रम आइसकेको छ। न्यूनतम साझा कार्यक्रमले 3-73 को नीति अर्थात् 3 वर्षदेखि तलका र 73 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क उपचार गर्ने सम्मको नीति लिने भनेर बागमती प्रदेश सरकारले घोषणा गरेको छ। सँगसँगै योजना बैंक मार्फत योजनाहरू बनाएर गाउँको विकास दीर्घकालीन रूपमा विकासलाई अगाडि बढाउने नीति अख्तियार गरेको छ भने बागमती प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने जुन बैठक थियो, जुन छलफल भइराखेको थियो, त्यहाँ राप्रपा पनि सहभागी बन्यो। राप्रपा बागमती प्रदेशमा मुख्यमन्त्री लामा नेतृत्वको यो सरकारलाई साथ दिन तयार भएको हो। यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ भने सङ्घीयता कार्यान्वयनमा प्रदेशहरूको भूमिका कस्तो हुने रहेछ, पछिल्लो पटक सङ्घीयता खारेजीको माग चर्को रूपमा उठिरहँदाखेरि प्रदेशको औचित्यता साबित गर्नका लागि प्रदेश सरकारले कसरी काम गरिराखेको छ, जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकारले गरिरहेको काम के के हुन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सबभन्दा पहिला त यो वर्षको विपद, त्यो विपदमा सबैभन्दा बढी बागमती प्रदेश र बागमती प्रदेश अन्तर्गतका 13 जिल्लाहरू परे विपदको चपेटामा। अहिले पनि उद्धार र राहतको काम चलिराखेको छ। अब यो क्षतिको अवस्था चाहिँ समग्रमा बागमती प्रदेशका 13 जिल्लामा कस्तो रह्यो?
यो बागमती प्रदेशमा एउटा विकराल रूपमा वर्षा भयो। यो सूचना पहिला यो चाहिँ सूचना त भएकै हो, तैपनि हामीले बागमती प्रदेश होइन सबै प्रदेशहरूमा धेरै वर्षा हुने सम्भावना छ भनेर, सम्भावना मात्रै नै यो दिनमा चाहिँ यस्तो पानी पर्छ, ठुलो पानी पर्छ र सबैलाई अलाउड गरे पनि अलाउड गरेको थियो। सबैलाई चाहिँ अब तपाईँहरू घर बाहिर ननिस्किनुहोस्, त्यहाँ लङ ट्राभल नगर्नुहोस्, बेलुका बेलुका नहिँड्नुहोस् भनेर सूचित गरेको थियो। केन्द्र सरकारसँग हामी कोअर्डिनेसन गरेर विपद व्यवस्थापनको समिति बसेर बैठक बसेर अब छिटोभन्दा छिटो र यसरी चाहिँ आउँछ भन्ने कुरा चाहिँ अलिक कल्पनाभन्दा बाहिर भयो र त्यो चाहिँ बागमती प्रदेशलाई सबभन्दा बढी बागमती प्रदेशलाई नै के टार्गेट गरेर आए जस्तै गरेर भयो। यो विपदले गर्दाखेरि ठुलो क्षति भएको छ बागमती प्रदेशलाई र अरू प्रदेशभन्दा बागमती प्रदेश सबभन्दा धेरै क्षति भएको प्रदेशमा पर्दछ। त्यसले गर्दा हामीले बागमती प्रदेशमा जुन क्षति भएको थियो, जुन क्षतिलाई न्यूनीकरण गर्नको लागि के गर्ने र व्यवस्थापन गर्ने, अब भइसकेलाई के कसरी व्यवस्थापन गर्ने भनेर हामीले केन्द्र सरकार र स्थानीय तह र तिनै तहको सरकार बिचमा कोअर्डिनेसन गरेर केन्द्र सरकारसँग कोअर्डिनेसन गरेर कहाँ कहाँ चाहिँ बढी चाहिँ इफेक्टिभ भएको छ त्यो इफेक्टिभ एरियालाई पहिला चाहिँ उद्धार कार्यक्रमको लागि हामीले गऱ्यौँ। 13 जिल्लालाई हामीले चाहिँ जिल्ला चाहिँ व्यवस्थापन समितिहरू छ र सिडिओको नेतृत्वमा हुन्छ। त्यो सिडिओलाई 5 लाख रुपियाँ निर्णय गरेर तुरुन्तै निर्णय गरेर आपतकालीन हामी बैठक पनि बस्छ 5 लाख रुपियाँ पठाइदिएर, किनभने तेल हाल्न यताउति गरे अब के अरे भनौँ सबै चाहिँ अब यो सुरक्षाकर्मीदेखि लिएर अब सब हरेक सेक्टरमा पुर्याउनको लागि पनि गाह्रो परेकोले अब गाडीको परिचालन गर्ने अथवा के सबै परिचालन गर्नको लागि हवाई परिचालन गर्नको लागि पनि हामी चाहिँ त्यसको लागि पनि पहिलो सुरुमा व्यवस्थापन तुरुन्तै चाहिँ हामीले के अरे उसमा बैठक बसेर अब के अरे एउटा चाहिँ क्याबिनेट बसेर तुरुन्तै अब कहाँ कहाँ थियो मन्त्रीहरू पनि सबै ठाउँमा भएकोले एकै ठाउँमा वाट्सएपमा चाहिँ हामीले चाहिँ एउटा ग्रुप बनाएर क्याबिनेट ग्रुप बनाएर क्याबिनेटबाट तुरुन्तै क्याबिनेट बसेर र चाहिँ निर्णय गरिहालौँ।
आपतकालीन खर्चका लागि 5-5 लाख पठाउनु भयो।
यो चाहिँ सबभन्दा किनभने यदि विपद भएको बेलामा यस्तो व्यवस्था भनेर चाहिँ हामीले चाहिँ अगाडि बढ्यौँ, द्रुत रूपमा बढ्यो र
द्रुत रूपमा तपाईँहरूले काम गर्यौँ भनिरहँदाखेरि जस्तो विपद व्यवस्थापनमा प्रदेश सरकार चुक्यो भनेर आरोप पनि लागेको छ नि।
होइन कसरी चुक्ने भन्ने कुरै भएन। हामीले जुन किसिमबाट तदारुकता अगाडि बढेको छ त्यो चाहिँ केन्द्रसँग नै कोअर्डिनेसन गरेर हवाई परिचालन भएको छ, त्यो पनि केन्द्रसँग कोअर्डिनेसन गरेर हामीसँग हवाईको चाहिँ सम्भावना थिएन, आर्मी मिलिट्रीसँग थियो र अरू प्राइभेटहरू पनि हामीले धेरै गरेँ। तर एक दिन चाहिँ हामीले पनि चाहिँ के अरे उद्धार कार्यक्रममा लगानी गरेका छ। हामीले चाहिँ काभ्रेमा जति चाहिँ उ भरेको छ काभ्रेको लागि र निःशुल्क चाहिँ उपचार गर्ने र व्यवस्थापन गर्ने र मृतकहरूलाई 1 लाख रुपियाँ मात्रै हामीलाई दिने चाहिँ ऊ थियो। केन्द्रले 2 लाख रुपियाँ, हामीले 1 लाख रुपियाँ र थप चाहिँ यहीँ बागमती प्रदेशको चाहिँ सर्वदलीय बैठक बोलाएर तुरुन्तै चाहिँ काठमाडौँमा चाहिँ सबै सर्वदलीय चाहिँ बैठक बोलेर विभिन्न दलका सबै दलको नेताहरूलाई सबै बोलाएर अब के गर्ने यस्तो आपतकालीनको बेलामा भनेर हामीले आपतकालीन घोषणा गरेर तुरुन्तै चाहिँ हामीले 1 लाख रुपियाँ बागमती प्रदेशको नागरिकलाई र 1 लाख रुपियाँ थप गर्ने भने बागमती प्रदेशले 1 लाख रुपियाँ थियो, 1 लाख रुपियाँ थप गरेँ, परिवारलाई 1 लाख रुपियाँ तुरुन्तै थप गरेँ,
भनेको मृतकका परिवारलाई 1 लाख रुपियाँ दिने नीति थियो, तर बागमती प्रदेशले आपतकालीन अवस्था घोषणा गरेर थप 1 लाख भनेको मृतकको परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय गर्यो।
आपतकालीन घोषणा थप गरेँ 2 लाख रुपियाँ यहीँ बागमती प्रदेशलाई, 1 लाख रुपियाँ सबैलाई भयो र यहाँ चाहिँ परेको चाहिँ के अरे मृतकलाई चाहिँ सबैलाई दिने चाहिँ हाम्रो कार्यविधि पनि छ। कार्यविधि भन्दा पनि बाहिर बसेर हामीले कार्यविधि अब बनाउला र मृतकको अब अरूलाई पनि के अरे 1 लाख रुपियाँ बागमती प्रदेशमै नागरिकलाई चाहिँ 1 लाख रुपियाँ प्रदेश के अरे 1 लाख रुपियाँ प्रदेशबाट निर्णय गर्यो। त्यो मात्र नभएर अब घरहरूबाट विचलित हुनसक्छ भनेर चाहिँ त्यसलाई अस्थायी बनाउनको लागि पनि त्यो एउटा कार्यविधि छ। केन्द्रले 50% अनि स्थानीयले 20%, हामीले 30% लगानी गर्ने छ। अब कति गर्छ भने हामीले 1 लाख रुपियाँ घोषणा गरिहाल्यौँ। 1 लाख रुपियाँ घोषणा गऱ्यो भने एउटा चाहिँ बनाउन सक्ने अब जुन चाहिँ बाढी पीडितहरूलाई एउटा मलम हुन्छ भनेर
भनेको बाढी पहिरोबाट घरबार विहीन भएका नागरिकहरूले यो दसैँ अगाडि अस्थायी आवासमा बस्न पाउँछन्।
नागरिक पाओस् भनेर चाहिँ निर्णय गरेको छ। अब त्यो चाहिँ निर्णय चाहिँ केन्द्रबाट अब चाहिँ स्थानीय सबै मिलेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले चाहिँ त्यो निर्णय गरेको छ।
बागमती सरकारको तर्फबाट कुनै कसर बाँकी छैन,
अर्को छैन। अर्को के भन्दाखेरि हामीले स्थानीयसँग पनि अब बाटोहरू खोल्नुपर्ने यताउति खोल्नुपर्ने भएपछि हामीले स्थानीयलाई पनि अहिले बढी इफेक्टेड भएको चाहिँ 5-6वटा चाहिँ के अरे गाउँपालिका नगरपालिकाले चाहिँ 20-20 लाख रुपियाँ अनि तेल हालेर चाहिँ बाटोहरू खोल्न, बाटो पहिला खोल्नु पऱ्यो भनेर तेल हाल्नको लागि भनेर हामीले के अरे तुरुन्तै चाहिँ हामीले 20 लाख 15 लाख र 10-10 लाख गरेर सबैलाई चाहिँ मिलाएर यो जुन जुन इफेक्टेड भएको छ, जुन जुन ऊ भएको घटना भएको छ, जुन बढी प्रभावित भएको जिल्लाहरूलाई हामीले त्यसरी निर्णय गरेका छौँ। निर्णय गरेर पनि त्यो पैसा चाहिँ अब स्थानीयहरूले दिने भनेर चाहिँ हामीले घोषणा गरिसक्यो। अब त्यो निर्णय भएर सबै भइसकेको छ र कार्यान्वयनमा गइसक्यो।
कार्यान्वयनमा गइसक्यो।
अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो मात्रै नभएर हामीले अब अरू अरू के के कार्यहरू अब जुन चाहिँ बाटोको चाहिँ बाटोमा घर जाने छ, दसैँमा चाहिँ काठमाडौँमा बसोबास गरेर सबै चाहिँ घर हेटौँडाका चाहिँ बाटोहरू सबै हेटौँडासँग जोडेका, सदरमुकामसँग जोडेका बाटो दक्षिणकाली छेमेले सिके छेमेले भएर चाहिँ सिस्नेरी भएको बाटो चाहिँ एकदम अवस्था गाह्रो थियो। तर पनि त्यसमा 80-90वटा चाहिँ ठाउँ चाहिँ पहिरोहरूलाई चाहिँ पार गरेर र जुन चाहिँ के अरे पुल पनि लग्यो त्यसलाई चाहिँ डाइभर्सन गरेर त्यो पनि पास गरिसक्यो। अलि माथिबाट जाने बाटो जुन चाहिँ हुमनेबाट यो चाहिँ ऊबाट हुमने भएर जाने बाटोलाई पनि उ गर्यो र त्यो माथि चन्द्रगिरीबाट जाने बाटो चितलाङ भएर जाने बाटोलाई तुरुन्त खोल्यो र चाहिँ रातारात हाम्रो भौतिक योजना मन्त्रीदेखि लिएर सबै चाहिँ सक्रिय भएर सबै मन्त्रीहरूलाई सबैलाई हामीले खटाएको थियो। स्वास्थ्य मन्त्रीले त्यस्तै खटाएको थियो, खानेपानी मन्त्रीलाई खानेको अभावहरू नहोस् खानेपानीको लागि हामीले हरेक मन्त्रीहरूले फिल्डमा सबैलाई चाहिँ हामीले खटाइसकेका थियो हरेक सेक्टरबाट।
भनेको बागमती प्रदेशका हरेक मन्त्रीहरू फिल्डमा थिए।
अब कति क्षति भएको छ भने सबै लागेको थियो, कृषि मन्त्रीले क्षति गरेर अब उद्योगहरू कति चाहिँ उ भएको छ सबै चाहिँ हामीले डाटा कलेक्सनको लागि केन्द्र सरकारसँग नै कार्यान्वयन गरेर सबै ठाउँमा हामीले पूर्ण रूपमा चाहिँ हामी हाम्रा मन्त्रीहरू प्रायः जसो चाहिँ के अरे राति 2 बजीसम्म खटेर चाहिँ यो चाहिँ के अरे बाटोहरू खोल्न, बाटो पहिला खोल्यो भने त्यो चाहिँ पक्का चाहिँ त्यो हुन्छ भनेर चाहिँ के अरे किनभने त्यो बिचमा परेका चाहिँ के अरे ऊहरू थियो, त्यसले गर्दाखेरि अब खोलियो भने उद्धार राहत चाहिँ छिटो सहज हुन्छ, नत्र हेलिकप्टरबाट पुर्याउने भन्ने कुरा त त्यो धेरै कुरा गाह्रो छ, हेलिकप्टर पुर्याउन धेरै कष्ट पनि पर्छ।
बाटो खोलियो भने उद्धार र राहतमा सहज पुग्छ।
त्यसले गर्दाखेरि हामीले बाटोलाई पहिले प्राथमिकता दिएर सबै बाटोहरू सुचारू भइसकेका छ। तपाईँले देख्नु भएको छ सबै बाटोहरू अस्तिदेखि सुचारू भइसकेका छ।
भनेको यति बेला चाहिँ जस्तो अब काठमाडौँबाट घर फर्कने, दसैँ मनाउन फर्कनेहरूका लागि हेटौडा हुँदै जाने जुनसुकै बाटो पनि सुचारू छ।
फर्कनलाई लागि बाटोहरू जम्मै सुचारू छ र त्यसलाई हामीले अहिले पनि जेसिबीहरू राखेका छ ठाउँ ठाउँमा, चाहिँ कुन सम्भावना त अलिक गाडी स्ट्यान्ड बाईमा राखेको छ, राखेर र दसैँभरि नै पुरा चालु गर्ने, कुनै पनि अवरोध नहुने गरेर त्यसरी।
स्ट्यान्ड बाई रूपमा जेसिबीहरू राखिएको छ।
अब किनभने ठाउँमा चाहिँ अब धेरै ठाउँमा चाहिँ के अरे यो गाडीहरू जाम हुने, जामलाई चाहिँ पुरा चाहिँ खोल्ने चाहिँ हामीले प्रतिबद्धता गरेर त्यो कर्मचारीहरू पनि पुरा खटिसकेका छ। सबै कर्मचारीहरू सबैले साथ दिएर सबै चाहिँ अगाडि बढिसकेका छ। यता अर्को ठाउँहरूमा पनि हामीले तेलदेखि लिएर हाम्रो तत्त मन्त्रालयहरू छन् जुन चाहिँ के भौतिक पूर्वाधार मन्त्रालय पुरा सक्रिय रूपमा गएको छ। चाहिँ के अरे अब यो काभ्रेमा पनि सक्रिय भएको छ। अब डिजेल सिजेल सबै हालेर इक्विपमेन्टको बेलामा तपाईँहरू प्रोक्योरमेन्ट हुँदैन, अब यसमा अगाडि बढ भनेर चाहिँ अब हामीले पहिले चाहिँ हामीले घोषणा गरेर तदारुक साथ चाहिँ जनताको सामु बागमती प्रदेश चाहिँ के अरे ऊ छ भनेर देखाउनको लागि हामीले चाहिँ पुरा पुरा विपदमा जनतासँग छ भनेर हामीले प्रतिबद्धता गरेको छ।
बागमती प्रदेश सरकार विपदमा जनतासँगै छ, जनतालाई
प्रतिबद्धता मात्रै होइन, हामीले काम पनि पुरा गरेको छ, तपाईँ हेर्नु भएको छ। र चाहिँ अब प्रदेशको कुराहरू आउँदाखेरि पनि हामीले प्रदेश चाहिँ के भन्दाखेरि स्थानीयसँग मिलेर गर्नु पऱ्यो कि केन्द्रसँग मिलेर गर्नु पऱ्यो, अब बिचमा छ, बिचमा गएर हामीले चाहिँ पक्का काम गरेको छ। त्यही पनि हामीले गरेको कामहरू चाहिँ उद्धार राहतमा म आफै पनि गएँ। अब काभ्रेमा गएर जुन इफेक्टेड एरियामा गएर त्यहाँको चाहिँ उद्धार कार्यक्रमहरूलाई पनि हामीले घोषणा गरेर तुरन्त चाहिँ के अरे सिडिओलाई त्यहाँ चाहिँ हाम्रो भौतिकका चाहिँ मन्त्रालय अन्तर्गतका चाहिँ सबैलाई बोलाइ, अनि त्यहाँबाट अनि त्यहाँबाट त्यो विद्युतको चाहिँ लाई पनि बोलाएर हाकिमहरू सबैलाई बोलाएर तपाईँ तुरन्त काम गर्नुहोस्, सबै चाहिँ किन पैसाको लागि नरोक्नुहोस्, हामी पैसा पठाउँछौँ भनेर चाहिँ हामीले त्यो घोषणा गरेको छ। हामी पैसा पठाउँछौँ पनि र त्यो चाहिँ कार्यान्वयन तपाईँ 5 लाख सिद्धाउँछु, तपाईँ 30 लाख पठाइदिन्छु, अब कति सिद्धिन्छ त्यो तुरन्तै पठाइदिन्छु भनेर हामीले निर्णय गरेको छ। त्यो चाहिँ भयो विक
क्विक रेस्पोन्स गरेको छ बागमती प्रदेश सरकारले।
त्यसमा। र जति पनि के अरे उसमा पनि हामीले चाहिँ जुन चाहिँ घाइतेहरू छ, घाइतेहरूको लागि यो चाहिँ जुन जुन के अरे उसमा छ हामीले चाहिँ कोर्डिनेसन गरेको छ। अहिले क्याम्पहरू राखेको छ, ठाउँ ठाउँमा गएर पनौतीमा क्याम्प राखेको छ, रोसीमा क्याम्प राखेर उद्धार गर्ने कार्यक्रम स्वास्थ्य क्षेत्रबाट पनि अगाडि बढिरहेको छ। र त्यो मात्र नभएर हामीले धुलीखेल हस्पिटलसँग पनि एउटा रिक्वेस्ट गरेर धुलीखेल हस्पिटलले पुरा रूपमा सबैलाई पूर्ण रूपमा चाहिँ के अरे यो चाहिँ उपचार गर्ने, स्वास्थ्य फ्री उपचार गर्ने। र त्यो मात्र नभएर अगाडि चाहिँ के चाहिँ त्यो स्वास्थ्य भइसकेपछि पनि कहाँ जाने भनेर त्यो कुरा पनि आयो, त्यसलाई पनि केही चाहिँ के अरे रिभिलेन्स के एउटा चाहिँ ऊ बनाउने भनेर चाहिँ के अरे उहाँहरूसँग पनि बसेर त्यो चाहिँ के अरे स्वास्थ्य चाहिँ उसँग धुलीखेल स्वास्थ्यसँग पनि बसेर कार्यालयका चाहिँ प्रमुखहरूसँग पनि बसेर छलफल गरेर सबै निर्णय गरे। र उद्धार कार्यक्रममा जुन चाहिँ के अरे हामीले उ गरेका थियौँ, आर्मी परिचालन गरेर आर्मीहरूसँग नै हामी चाहिँ कुरा गऱ्यौँ र सुरक्षाकर्मी सबैसँग चाहिँ कुरा गरेर हामी किन चाहिँ के ढिलो गर्ने, छिटोभन्दा छिटो चाहिँ यहाँ चाहिँ उद्धार गर्नु पर्यो भनेर विदेशी नागरिकहरूलाई पनि, जति इन्डियाको नागरिकहरू पनि यहाँ टुरमा आएको उहाँहरू चाहिँ बिचमा विपद परिरहेको थियो त्यसलाई पनि उद्धार गरे। हामीले तुरन्त तत्कालको साथ गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ किनभने प्रिभिलेन्स दिएर र हिँडेर पनि आएको थियो, कोही कति कति चाहिँ कति गाडीहरू जाम भयो, त्यसलाई खोल्नको लागि तदारु सबभन्दा महत्त्वपूर्ण त्यही हो, गाडीहरूलाई गर्नु पर्यो र त्यो चाहिँ उद्धार गर्नु पर्यो भनेर हामी अगाडि बढेको हौँ।
भनेको पछिल्लो यो हप्ताहरू चाहिँ बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामा, भौतिक पूर्वाधार मन्त्री अमन मास्के लगायतका मन्त्रीहरू सबै फिल्डमा हुनुहुन्थ्यो। फिल्डमा बसेर उहाँहरूले आफै डोजरको स्काभेटरको अगाडि उभिएर काममा खटिनुभयो।
परिचालन गर्न मन्त्री नबस्यो भने त काम हुँदैन, त्यहाँ अवरोधहरू आउँछ, कोही कोही डाइभर्सन गर्नु छ र पब्लिकको चाहिँ के अरे जग्गाबाट जमिनबाट जानुपर्ने हुन्छ, त्यो जमिन पनि मिलाउन मन्त्रीलाई पनि उपस्थित गरायो। मन्त्री नबस्यो भने र चाहिँ अरूको यताउति भएर चाहिँ त्यहाँ अवरोध हुन्छ भनेर हामीले मन्त्रीलाई पनि 2 बजीसम्म, राति 2 बजीसम्म खटेर तपाईँले देख्नु भएको छ र मिडिया पनि आयो होला, त्यहाँ चाहिँ अब पुरा खटेर त्यो सबै गरेर बाटोहरू सबै पूर्ण रूपमा चाहिँ हामीले सुचारू गरेको, त्यो चाहिँ हाम्रो चाहिँ एउटा के अरे सफलता हो। त्यो सफलता भएपछि एकचोटि त आत्तिएको थियो, अब कसरी यो गर्न सक्छ भनेको होइन, यो चाहिँ छिटोभन्दा छिटो र सबै मलाई आइडिया पनि छ, तपाईँहरू यसरी बस्नु यसरी बस्नु भने हामीले पुरै चाहिँ खटिसकेपछि यो चाहिँ सम्भावना भयो, सबै खोलिसक्यो,
भनेको विपद व्यवस्थापनमा बागमती प्रदेशले आफूलाई अब्बल साबित गर्यो।
चुकेको छैन, गरेको छ,
जस्तो अर्को चाहिँ महत्त्वपूर्ण विषय चाहिँ खास गरी घाइतेको अहिले तपाईँले अलिकति कुरा उठाउनुभयो, उद्धार भइसकेपछि उपचारको विषय। तपाईँहरूले निःशुल्क उपचार गर्ने घोषणा गर्नुभयो, तर गुनासो सुनियो कहीँ कतै चाहिँ ती घाइतेहरूको उपचार निःशुल्क भएन, त्यो अवस्था आएको थियो।
गर्यो। त्यस्तो अवस्था त कहीँ पनि गुनासो भनेको छैन। गुनासोको लागि पनि हामीले चाहिँ सबै सम्बन्धित ठाउँमा नै राखेका थियौँ। अब भनौँ न, अब क्याम्पहरू राखेको छ, क्याम्पमा नै भन्नु पर्यो, अथवा हाम्रो तत्त मन्त्रालय अन्तर्गतका मन्त्रीहरूसँग पनि कुरा गर्नु पर्यो, अथवा कर्मचारी के अरे सचिवहरूसँग पनि कुरा गर्नु, त्यो गुनासो आएको छैन अहिलेसम्म। यदि आयो भने पनि हामीले भन्दा बाहिर गरेर म पनि विपदमा पर्यो भनेर गऱ्यो भने त्यो चाहिँ थाहा भएन। तर चाहिँ अधिकांश चाहिँ विपदहरूलाई चाहिँ हामीले चाहिँ के अरे त्यो जुन घाइते भएकोहरूलाई उपचारको लागि फ्री गर्ने भनेर उहाँहरूले चाहिँ उहाँहरूलाई कुन कुन हस्पिटल गर्ने, हाम्रो चाहिँ पुरा हस्पिटलमा त सबै फ्री गर्ने छँदैछ, त्यही पनि अर्को अर्को हस्पिटल हामी माताभन्दा बाहिरलाई पनि हामीले कोअर्डिनेसन गरेर त्यहाँ चाहिँ तपाईँले सक्नुहुन्छ तपाईँले गर्नुहोस्, गरेन भने हामी गर्छौँ, तयार छौँ भन्दाखेरि हामीले भने
सरकारले यदि त्यो पीडितले पैसा दिन सक्दैन वा चाहिँ त्यो सरकारले तोकेको भन्दा फरक अस्पताल पर्यो भने त्यो बागमती प्रदेश सरकारले त्यसको उपचार खर्च बेहोर्छ।
पर्यो भने उपचार बेहोर्छ
भनेको चाहिँ बागमती प्रदेश सरकारले मृतकलाई 1 लाख प्लस अर्को 1 लाख 2 लाख दिने भयो, त्यो पछाडि अस्थायी आवास निर्माणका लागि 1 लाख दिने भयो र घाइतेको निःशुल्क उपचार गर्ने भयो।
1 लाख 2 लाख निःशुल्क उपचार।
अब त्यो पछाडि चाहिँ अर्को चाहिँ अब
राहत सामग्री लिनको लागि हामीले बाटो साटो सबै खोलिदिने पूर्ण रूपमा। खानेपानीको लागि क्षति गरेर त अहिले त तुरुन्तै चाहिँ ठुला ठुला चाहिँ के अरे खानेपानी योजनाहरू सबै ध्वस्त भएको छ। तर पनि त्यसले भोलि असर कस्तो असर पर्छ भन्दाखेरि अब खानेपानीकोले गर्दाखेरि विभिन्न हैजाहरू आउने सम्भावना छ। त्यसलाई पनि हामीले मध्यनजर गरेर त्यहाँ क्याम्पहरू राखेर खानेपानी, शुद्ध खानेपानीको लागि कसरी चाहिँ गर्ने भनेर पाइपहरू खरिद गरेर भएका पाइपहरू चाहिँ योजनाका पाइपहरू पनि पठाइदिनुहोस् भनेर चाहिँ हामीले भइरहेछ। कति सम्भव छ त्यो, तर चाहिँ त्यहाँ कोर्डिनेसन गरेर जुन चाहिँ स्थानीय तहसँग चाहिँ कोर्डिनेसन गरेर मात्र गर्नु भनेर हामीले आदेश दिइसकेका छौँ।
भनेको कुनै पनि गाउँमा खानेपानीको पाइप बगाएको छ भने
गाउँमा कारणले गर्दाखेरि हैजा हुन सक्ने सम्भावना हुने अरू अरू सम्भावनालाई पनि पहिले त्यो चाहिँ हुनभन्दा पहिले नै हामीले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यो अगाडि बढिसकेका छ। र कति ठाउँमा पुग्यो होला, कति ठाउँमा पुगेको छैन होला, त्यो चाहिँ अझै बाँकी छ। अझै यो दसैँ पछाडि चाहिँ अब किन बिदा भयो, दसैँ पछाडि पनि हामीले चाहिँ हामी एकदम के उसमा अगाडि बढिरहेछ। र कुनै चाहिँ गुनासोहरू आयो भने कहाँ कहाँ गर्ने भने त्यसलाई क्षतिको विवरण पनि सबै आउनु पर्यो, सबै ठाउँमा आउनु पर्यो। त्यसको लागि समय चाहियो। सबभन्दा महत्त्वपूर्ण के अरे बाटो खोल्नु पर्यो, बाटो जसरी हुन्छ खोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
मुख्य कुरो बाटो खोलिनुपर्छ।
मुख्य कुरो बाटो खोलिसकेपछि सबै कुराहरूको व्यवस्थापन हुन्छ। बाटो खोलेन भने व्यवस्थापन, पाइप बोकेर लानु गाह्रो छ, पाइप लानु पर्यो, अर्को लानु पर्यो, सबै सिमेन्ट लानु पर्यो, सबै चिजहरू लानलाई र बाटोको प्राथमिकता, बाटोलाई पहिलो प्राथमिकता दिनु, बाटो त्यो खोलिसकेपछि जम्मै सहज हुँदै जान्छ भनेर हामीले त्यो अगाडि बढाएको।
भनेको यति बेला चाहिँ हेटौँडा जाने कुनै पनि बाटो अवरोध छैन, नुवाकोटतर्फ जाने बाटो कुनै पनि अवरोध छैन, काभ्रेतर्फ जाने कुनै पनि बाटो अवरोध छैन।
छैन, कुनै अवरोध छैन, अवरोध छैन। अब जुन चाहिँ के अरे जुन ठुलो चाहिँ डिसास्टर भएको ठाउँहरूमा चाहिँ अवरोध हुन सक्छ, खोल्न सकिरहेको छैन, त्यसले पनि हामीले तदारुकसँग र त्यो चाहिँ तेल हाल्नको लागि हामीले पैसा पठाएको हो, तेल हाल्नुहोस्, खोल्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ स्थानीयलाई पनि गऱ्यो भने स्थानीयको ठाउँहरूमा सबै हरेक ठाउँमा क्षेत्रमा हामीले हात हाल्ने पुग्दैन, स्थानीयलाई पनि हामीले त्यो प्रिभिलेन्स गरेको, हामीले त्यो निर्णय गरेको।
भनेको अब त्यो पछाडि चाहिँ जस्तो एउटा समाचार आयो, बागमती प्रदेशका मन्त्रीहरूको आधा महिनाको तलब यो विपद कोषमा, भनेको त्यो कोषमा पैसा नभएर हो वा चाहिँ स्टन्टका लागि गरिएको हो वा आवश्यकताले गर्दा गरिएको?
त्यो पनि विपदको होइन। हामीले अब एउटा सहानुभूतिको रूपमा पनि हामीले दिनुपर्छ भन्ने मान्यताको रूपमा मन्त्रीहरूले पहिलो प्राथमिकता दिए। अब हामीले पार्टीले पनि हामीले चाहिँ 15-15 दिनको चाहिँ सांसदहरूले पनि निर्णय गरिसके भने जस्तै गरिसके पनि छ। अब आउने तलबहरू 15-15 दिनको मान्यहरू पनि 15-15 दिनको बागमती प्रदेशको सांसदको हरेक भनौँ न आफ्नो सेक्टरको हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ हाम्रो दिन्छौँ।
बागमती प्रदेशका हरेक सांसदको 15 दिनको तलब, मन्त्रीको 15 दिनको तलब।
अरू दलले कति गर्छ त्यो चाहिँ उहाँहरूको दलको चाहिँ निर्णय हुन्छ। हाम्रो दलको फेरि त्यो उहाँहरूलाई पनि 15-15 दिनको लागि हामी गर्ने भने निर्णय लगभग निर्णय भइसकेको छ। अब अर्को महिना चाहिँ त्यो पनि कोषमा गरेर सकेसम्म अब त्यो चाहिँ को ठाउँमा पुगोस्, अब उसमा इफेक्टिभ एरियामा पुगोस्, जुन चाहिँ राहत मिलोस् भन्ने चाहिँ हाम्रो चाहिँ ऊ छ।
जस्तो यो विपदमा चाहिँ खास गरी यो पटक सहरी क्षेत्रमा, त्यो पनि काठमाडौँ उपत्यकाभित्र बढी क्षति देखियो नि। अब बागमती प्रदेशको मुख्यमन्त्रीको नाताले तपाईँले हेर्दाखेरि हाम्रो सहरी क्षेत्रको नदी करिडोरका किनारमा बढी क्षति हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो के भन्दाखेरि पहिला नदीलाई नेवारी भाषाबाट खुसी भन्छ, जता पनि जान सक्ने, खुसीको रूपमा जान सक्ने। र पहिला चाहिँ कस्तो थियो भन्दा नियन्त्रित थिएन धेरै। यसको विभिन्न चाहिँ कालखण्डमा चाहिँ यो चाहिँ 20-25 वर्षभित्र फ्लड हुन्छ र ठुलो चाहिँ आउन सक्छ र सम्भावना हुन्छ। 20 वर्षभन्दा माथि 50 वर्षको बिचमा चाहिँ त्यो ड्युरेसनमा चाहिँ जुन चाहिँ के अरे यो भूगोल शास्त्रीहरूले पनि त्यसलाई चाहिँ यो विभिन्न ठुलो फ्लड आउन सक्छ, ठुलो चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यो आकलन गरेनौँ। हामी चाहिँ जग्गा चाहिँ लिनको लागि, जग्गाको लागि चेप्दै गयौँ, चेप्दै गयौँ, चेप्दै गइसकेपछि खोला नालाहरू पनि चेप्दै गयौँ र गरिसकेपछि त्यसको चाहिँ जुन चाहिँ जानुपर्ने ठाउँ जुनको चाहिँ उसको क्याचमेन्ट छ, क्याचमेन्टले पुगेन, नपुगेपछि त अब जाने नै कुरो भयो। र जुन चाहिँ अहिले तपाईँले हेर्नुभएको छ जति पनि खोलाहरू छ, खोलाहरूको किनार किनारमै हामीले घर बनायौँ, टहर बनायौँ, एउटा घर बनायो, अर्को घर बनायो, त्यसै त्यसै बन्दा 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 धेरै उ भयो। र त्यो कालखण्ड चाहिँ के अरे बिच बिचमा बिस्तारै बिस्तारै आइसकेपछि त्यसको क्षति हुने चाहिँ के अरे ऊ छ। र त्यही भएर मेरो बाले नै भन्नुहुन्थ्यो, खोलाको चाहिँ खेतको के अरे भर छैन, अनि कहाँको चाहिँ उसको के भन्ने जस्तै खोलाको चाहिँ छेउमा चाहिँ एकदम जहिले पनि के अरे रिक्स हुन्छ, रिक्स जोन हुन्छ। किन समुद्र र यो फरक हो। समुद्र भने चाहिँ समुद्रबाट फ्लड भएर बिस्तारै आउँछ, यो चाहिँ स्कोर भएर अब जति आउने जाने फ्लड पनि अचम्मसँग हुन्छ।
भनेको राज्यले जे नीति लियो खास गरी सहरीकरणको सन्दर्भमा,
र सहरीकरण त रूपमा चाहिँ जुन राज्यले नीति भन्दा पनि आफ्नो व्यक्तिगत रूपमा चाहिँ आफ्नै किसिमबाट घर बनाए, आफ्नै किसिमबाट बनाए, राज्यको भन्दा पनि छुट्टै ढङ्गबाट बनाएकै हो। त्यो किनभने त्यो चाहिँ कसैले भनेर हुँदैन होला, मलाई भोटको लागि चाहिला, अर्को लागि चाहिला, मतलब हामी चाहिँ विपद पर्यो, त्यो चाहिँ ठुलो ऊ हो, त्यो दुर्घटना भयो। तर चाहिँ हाम्रो चाहिँ कति एरिया हो भन्ने कुरा जबसम्म हामीले छुट्याउन सक्दैनौँ तबसम्म फ्लड भएर हामीले चाहिँ त्यो त बनाएँ, त्यसलाई नियन्त्रण गर्यो। नियन्त्रण त गर्यो, कस्तो नियन्त्रण भन्दाखेरि त्यो कुनै कुनै अस्वाभाविक नियन्त्रण गर्यो। कोही ठाउँमा यत्रो सानो भयो, कोही ठाउँमा यत्रो भयो, भएपछि त्यो ठाउँ मिलेन। र जुन चाहिँ सबै ठाउँमा यति यति हुनसक्छ भनेर हाम्रो फ्लडको चाहिँ त्यसको चाहिँ हिसाब गर्नु पर्थ्यो, कति चाहिँ जम्मा हुन्छ, कति चाहिँ फ्लड हुन्छ, कतिसम्म चाहिँ रेन्ज हुन्छ। पुलहरू बनाउँदाखेरि त्यसरी बनाउनुपर्छ र त्यसको चाहिँ के अरे त्यसको हिसाब गरेर मात्रै त्यसको कति चाहिँ अर्को बनाउनुपर्छ भन्ने कुरा मान्यता राख्छ। अब यति वर्षमा यति हुनसक्छ भनेर चाहिँ यति स्कोर हुन्छ, यति चाहिँ इन्जिनियरिङ त्यो चाहिँ डिजाइन गर्ने बेलामा त्यो गर्नै पर्छ।
त्यसको इन्जिनियरिङको भाषा हुन्छ।
त्यस्तै गरेर खोलाहरूको पनि डिजाइन गर्ने बेलामा त्यो चाहिँ काठमाडौँमा कति पानी जम्छ, किनभने पहिला पहिला पानी भरेको चाहिँ के भन्दाखेरि उसमा पर्थ्यो, जमिनमा पस्थ्यो। अब जमिनमा पस्ने ठाउँ छैन, सबै कङ्क्रिट भयो, सबै ठाउँमा चाहिँ पिच भयो, सबै भइसकेपछि त्यो कहाँ जाने भन्दाखेरि एकै ठाउँ जान्छ। त्यसले गर्दा त्यो हिसाबहरू के हुन्छ भने बढी हुन्छ। त्यो बढी भइसकेपछि त्यो फ्लड त अनिवार्य रूपमा हुन्छ। र हाम्रो चाहिँ काठमाडौँ चाहिँ जाने ठाउँ जुन चाहिँ के अरे ऊ छ, एउटा मात्रै छ, चोबारबाट मात्रै छ, जुन चाहिँ पहिला चाहिँ हाम्रो के अरे त्यो चाहिँ यता एउटा मात्रै एक्सिस छ, अर्को ठाउँमा छैन। त्यसले गर्दाखेरि त्यो एक्सिस चाहिँ अलिकति ऊ हुने बित्तिकै यहाँ त फ्लड भइहाल्छ। त्यसले गर्दा ठाउँ धेरै छैन, त्यो एउटै मात्र हो चोबारमा, त्यो एउटा मात्रै हो। त्यसले गर्दाखेरि ठुलो चाहिँ काठमाडौँ उपत्यका एउटै हो।
सिङ्गो काठमाडौँ उपत्यकाको निकास त त्यही एउटा हो। अब मैले यो किन सोधेको भने खास गरी बागमती प्रदेश सरकारले अबका दिनमा सहरी क्षेत्रका, त्यो पनि नदी किनारका करिडोर क्षेत्रमा बढी क्षति भएपछि अब त्यसलाई व्यवस्थापन गर्नलाई केही नीति लिन्छ कि भनेर,
अहिले चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्न बडो चुनौती छ, किनभने आफ्नो ढङ्गबाट बनाएको छ। अब स्वामित्व चाहिँ अब के अरे व्यक्तिको भएको छ, स्वामित्व विवाद छ हरेक क्षेत्रमा।
स्वामित्वको विवाद छ,
अब प्लानिङ गर्न पनि गाह्रो छ, किनभने कुरूप भइसकेको छ। अब प्लानिङ गर्नलाई हामीले प्लान गरेर एउटा व्यक्तिले एउटा सानो एरियालाई प्लान गर्ने हो भने यो त मास्टर प्लान बनाउनुपर्छ। मास्टर प्लान पनि एउटा बृहत रूपमा चाहिँ यसलाई चाहिँ यसरी गर्नुपर्छ, यति खुल्ला ठाउँ राख्नुपर्छ, मास्टर प्लान बनाउनुपर्छ।
सिङ्गो उपत्यकाकै मास्टर प्लान बनाउनु पर्यो,
अब त मास्टर प्लान बनाउनु गाह्रो भइसक्यो, किनभने जुन बेला बनाउनु पर्थ्यो त्यो बनाउनुभन्दा अगाडि नै हामीले जुन चाहिँ क्राइटेरिया राखेर, जुन चाहिँ ऊ राखेर नियम राख्यो भने हुनसक्छ। अब त सम्भावनाहरू एकदम क्षीण भयो। एउटा ठाउँको चाहिँ एरियाको 20 रोपनी 40 रोपनी प्लटिङ गर्ने हुँदैन, त्यसलाई प्लटिङ गर्नुभन्दा पनि त्यो कति चाहिँ यहाँ चाहिँ सम्भावना छ, कति चाहिँ यहाँ चाहिँ कति चाहिँ के अरे घर बनाउन सक्छ, यहाँ कति कुन एरिया चाहिँ के के काम गर्ने, कुन एरिया चाहिँ औद्योगिक क्षेत्र गर्ने, कुन एरिया चाहिँ के अरे अब घर बनाएर बस्ने होइन। अब त्यो सबै चाहिँ छुट्टिनु सकेन। अब बल्ल बल्ल छुट्टिनु भने गाउँपालिका नगरपालिका पठाए त्यो त सम्भावना छैन। गाउँपालिका नगरपालिका त्यो छुट्याउनै सक्दैन। छुट्याउन नसकेको न इक्विपमेन्ट छ, न इन्जिनियरिङ छ, न चाहिँ ऊ छ, म्याप छ, न ट्रोफो छ, सबै गर्न नसकेपछि त यो के भन्दाखेरि यो चाहिँ एउटा ऊ मात्रै हुन्छ। त्यसले गर्दाखेरि पहिले राज्यले गर्नुपर्छ। त्यो राज्यले गर्दाखेरि त्यो ठुलो चाहिँ के अरे किसिमबाट एउटा ठुलो चाहिँ ऊबाट चाहिँ मिलाउनुपर्छ। यो अहिले चाहिँ अब सम्भावना धेरै गाह्रो भइसकेको छ। अब तैपनि अहिले सम्भावनालाई कसरी चाहिँ न्यूनीकरण गर्ने, कसरी चाहिँ त्यसलाई बनाउने हो, त्यो सम्भावनालाई बनाउनु कम क्षति गर्ने भन्ने कुरा मात्रै हो।
कम क्षति कसरी गर्ने हो।
अब र चाहिँ अब काठमाडौँको ठाउँहरूमा चाहिँ फ्लडिङ हुन्छ ठाउँ, त्यो त मैले भने इन्जिनियरहरूलाई पनि भने, के अरे अब हाम्रो चाहिँ के अरे सचिवहरूसँग पनि, भौतिक सचिवहरूसँग, तपाईँले यो स्टर्म ड्रेनेज वाटरहरू किन व्यवस्थित गर्नु? सबभन्दा स्टर्म ड्रेनेज यहीँ चाहिँ के अरे सिंहदरबारभित्र पानी पस्न त भएन नि, त्यो त के त्यसलाई कति म्यानेजमेन्ट गर्ने, स्टर्म ड्रेनेज वाटरलाई पहिले प्राथमिकता दिनुपर्छ भनेर मैले भने। त्यसलाई चाहिँ हाम्रो चाहिँ व्यवस्थापन गर्नलाई किन गाह्रो भन्दाखेरि प्लानिङ बिनाको काम गरेपछि त्यसलाई भत्काउनुपर्छ, ऊ गर्नुपर्छ र एउटा प्लानिङ गर्नु।
अब त पुनर्संरचना त सम्भवै छैन।
अब संरचना एकदम गाह्रो छ, सम्भव त हुन्छ तर कसरी चाहिँ गर्ने भन्ने कुरा हो। त्यसलाई गर्दाखेरि कुन ठाउँबाट के गर्ने, एउटा ठुलो चाहिँ त्याग गरेर गर्नुपर्ने हुन्छ, त्याग र तपस्या गरेर गर्नुपर्ने अवस्था छ।
अब अर्को प्रसङ्गमा जाउँ। 67 बुँदे न्यूनतम साझा कार्यक्रम सत्तारूढ दलको बागमती प्रदेशमा सार्वजनिक भयो। अब बागमती प्रदेशको न्यूनतम साझा कार्यक्रममा राप्रपाका संसदीय दलका नेता तपाईँको छेउमा बसेका देखियो, त्यो केही छ कि उहाँ सहानुभूति राख्न मात्रै आउनुभयो?
हजुर, होइन, उहाँलाई पनि हामीले एउटा साझा के अरे उ गरेको छ, तपाईँ पनि आउनु पऱ्यो भने अरू अरू दललाई पनि सबैलाई बोलाए, दलहरूको बिचमा पनि एउटा चाहिँ उ गरेर अनि साझा न्यूनतम भनेको त सबैलाई मिल्ने खालको भन्दै सरकार भनेपछि एउटा पार्टीको मात्रै होइन, दुईवटा पार्टीको मात्रै, हरेक पार्टी ससिङ्गो बागमती प्रदेशको चाहिँ सरकार हो, त्यसरी बुझ्नु पऱ्यो भनेर चाहिँ हामीले भन्दाखेरि उहाँ आउनुभयो।
सिङ्गो बागमती प्रदेशको सरकार हो।
आइसकेपछि हामीले चाहिँ प्रस्तुत गरी यति बुनीहरू छ, र जुन बुँदेमा सम्पन्न गर्न सक्ने र गर्न सक्ने कामहरू हामी गर्छौँ। र यो चाहिँ के अरे अब हाम्रो चाहिँ घोषणापत्रदेखि लिएर अब पार्टीहरूको सबै चिजहरू मिलेर यो गर्यो भने हामी गर्न सक्छौँ भनेर जुन बुँदेहरूलाई अलि प्राथमिकता आधारमा हामीले गरेर न्यूनतम साझा न्यूनतम यो यति त गर्नु पर्यो भने म तत्त मन्त्रालयहरूमा पठाइसकेको छ। मन्त्रालयहरूले कुन कुन गर्न सम्भावना छ भनेर हामीले छनौट पनि गर्न लाग्छ, त्यो विधि पनि जानु पर्यो नि। र तपाईँको बजेट पनि सँग नै मिल्नुपर्छ, अर्कोसँग पनि टचअप हुनुपर्छ र त्यति मुखले मात्रै घोषणा गरेर अर्को मात्रै घोषणा गरेर भएन भनेर हामीले तत्त मन्त्रालयहरूमा पठाएर तपाईँले यो न्यूनतम साझा कार्यक्रम 67 बुँदेभित्र तपाईँले के गर्न सक्छ भनेर मन्त्रालयले पठाएको छ। मन्त्रालयले अब यो चाहिँ दसैँ पछाडि सबैले चाहिँ रेकर्ड दिन्छ, जवाब दिने काम छ।
जवाफ दिने क्रम
त्यो भइसकेपछि हाम्रो सबै पास गरेर क्याबिनेट पास गरेर अगाडि बढ्छ।
जस्तो यसमा चाहिँ तपाईँहरूले लेख्नु भएको छ संविधान संशोधनका लागि सङ्घीय सरकारलाई सहयोग गर्ने। जस्तो संविधान संशोधनको मुद्दामा चाहिँ राप्रपाले पनि केही विषय उठाउँदै आइराखेको थियो, भनेको संविधान संशोधनप्रति ऊ लचक भएर तपाईँहरूको कार्यक्रममा सहभागी भयो भनेर मुद्दा भयो।
अब त्यो अब उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेको, हामी तपाईँ आउनुहोस्, अरू अरू पार्टीलाई पनि हामीले चाहिँ माओवादी केन्द्रलाई पनि हामीले रिक्वेस्ट गरेको तपाईँ आउनुहोस्, सबै यो होइन साझा भनेको र एउटा चाहिँ उसको मात्रै होइन, सबै पार्टीहरूको सबै चाहिँ दलको सहज कार्यक्रम बनाउँ भनेर हामीले बोलाएको, उहाँहरू आउनु भएन, उहाँ चाहिँ आउनुभयो र आइसकेपछि हामीले प्रस्तुत गरेँ र प्रस्तुत गरेर यसलाई अगाडि बढाउनको लागि यी चिजहरू गऱ्यो भने चाहिँ के अरे यो हुनसक्छ।
संसदमा सहभागी सबै दलको साझा कार्यक्रम बनाऊ यसलाई भन्नुभयो तपाईँहरूले।
र चाहिँ जुन चाहिँ संशोधनको कुरा केन्द्रले, किनभने केन्द्रले गरेको कुराले अब बागमती प्रदेशले चाहिँ किनभने हामी सहयोग गर्छौँ, किनभने केन्द्रले भोलि संशोधन कुन कुन हदसम्म जान सक्ने र सबै चाहिँ संशोधन गरेर साध्य पनि छैन र कुन चिजहरूमा नियन्त्रण गर्ने, कुन चिजमा चाहिँ हिजो के अरे गरेका कामहरूमा आज चाहिँ लागू गर्दाखेरि के के कन्ट्रोभर्सी भएको छ, के केलाई अवरोध भएको छ, त्यसलाई सहज बनाउनको लागि हामी प्रतिबद्धता छौँ भनेर हामीले त्यो एउटा प्रतिबद्धता जाहेर गर्यौँ।
जस्तो अब तपाईँहरूले ल्याएको कार्यक्रममा चाहिँ योजना बैङ्कको परिकल्पना गर्नुभएको छ। पहिला पहिला चाहिँ तोकादेशको भरमा एउटाले 1 लाखको योजना हाल्छ, अर्कोले 10 लाखको हाल्छ, यो भद्रगोल थियो नि, त्यसलाई व्यवस्थापन गर्न खोज्नुभयो।
अब योजना ब्याङ्क कसरी बनाउने भने हामीले अब यो प्लानिङ कमिसन भन्यो, अब के अरे नीति आयोग पनि बनाइसकेका छ, अब उपाध्यक्ष र सहित सदस्यहरू बनाइछ। त्यसलाई चाहिँ हामीले अब आउने बजेटको लागि बजेट सिस्टम कसरी बनाउने र त्यसलाई अब बाटो बनाउँदाखेरि केन्द्रले बनाएको बाटोलाई हामी छुँदैनौँ, केन्द्रले ठुला ठुला योजनाहरू बनाउने, हामी मिडिल खालको प्रत्येक प्रदेशहरूमा योजनाबद्ध रूपमा चाहे 4वटा योजना बनाओस् चाहे 5वटा योजना बनाओस्, त्यो चाहिँ बाटो 40 देखि 30-25 मिटरको बाटो बनाउनु हो। त्यो बाटो बनाइसकेपछि हरेक क्षेत्रहरूमा बनायो भने थोरै योजना हुन्छ र कार्य गर्न सजिलो र त्यो काम पनि देखिने। हामीले जुन चाहिँ के अरे गरेका योजनाहरू अरू चाहिँ के अरे गर्न पाउँदैन, किनभने अहिले कस्तो अवस्था हो भन्दाखेरि एउटा कसले गरेको भन्ने कुरा पनि थाहा पाएन, किन केन्द्रले पनि त्यहीँ गरिरहेछ अनि प्रदेशले पनि त्यहीँ गरिरहेछ, अनि त्यहाँबाट के अरे स्थानीय त्यो गरिसकेपछि जनताको गुनासो आयो।
बजेटको पर्याप्तता पनि हुने, स्थानीय सरकारले पनि त्यही गरिरहेछ।
त्यसलाई तोड्नको लागि पनि हामीले ब्याङ्क बनाएर यो बाटो त कुनै पार्टी एउटा मात्रै हिँड्ने, सबै पार्टी हिँड्ने बाटो हो नि त। बाटोलाई र मेरो चाहिँ भनेर भन्ने होइन, मेरो हाम्रो भएन, हाम्रो भनेर सबैले सुविधा चाहन्छ, जनताले सुविधा चाहन्छ।
सडकलाई राजनीतिकरण गर्न भएन,
सुविधाको आधारमा र कुन कुन बाटोलाई प्रमुखता दिने र मेन बाटो बनाउने हो। शाखा बाटोहरू बनाएर एकदम ध्वस्त भएको छ, त्यो शाखा बाटो बनाएर डिसास्टर भएको पनि त्यसले गरेको। विभिन्न शाखा पहिला मेन बाटो बनाउनु पर्यो, मेन बाटो बनाएर त्यहाँ माटोहरू कहाँ गर्ने के गर्ने, माटो त खनेर यता पछाडि फाल्ने होइन, त्यो माटोलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो नि। त्यही माटो गएर चाहिँ अर्को अर्को माटो धकेलेर चाहिँ डिसास्टर हुने हो नि त। र के यो चाहिँ पहिरो आउने त्यो सबै चिजहरू हामीले खानेको व्यवस्थाहरू राम्रोसँग गर्नु नसक्ने, अरू अरू व्यवस्थाहरू गर्नु नसकेपछि डिसास्टर हुने। त्यसले गर्दाखेरि मेरो एउटा विदेश साथी पनि त्यो उहाँले के भन्नुहुन्थ्यो भने यो के गरेको भनेर ऊ चाहिँ दङ पर्थ्यो कि यो खनेकोहरू देखेपछि बाटो जता पनि खनेछ, अनि यो चाहिँ के हो भनेको होइन, हाम्रो त बाटो बनाउने, यसलाई भोलि डिसास्टर हुन्छ भनेर उनीहरू भनिरहन्थ्यो। अनि मैले भने किनभने हाम्रो त अब सुविधा चाहिएको छ, डाँडा काँडा छ, त्यही भएर गर्नुपर्ने बाध्य पनि छ, घर घरमा उन बाटो छ।
घर घरमा ओल्लो डाँडा र पल्लो डाँडामा घर छ, घर घरमा बाटो चाहिएछ
मेन बाटोलाई प्रमुखताको आधारमा मेन बाटो नबनाइकन शाखा बाटो भनेको त बनिहाल्छ नि, शाखा बाटो बनाउन कुनै टाइम लाग्दैन। त्यसले पहिलो मेन बाटो बनाइसकेपछि एकचोटि लगानी गरेपछि पटक पटक लगानी गर्ने होइन, एकचोटि लगानी गरेपछि त्यो चाहिँ दीर्घकालीनसम्म होस् न भन्ने कुरा हाम्रो हो। त्यही अनुसार हामीले चाहिँ अब पिटिएमपीमा गरिसक्यो त्यो अघि हटाउनुपर्छ भनेर चाहिँ हामी गर्छौँ।
भनेको कनिका छराई प्रवृत्ति अब अन्त्य हुन्छ।
यदि गर्यो भने त्यो चाहिँ सानो सानो योजनालाई चाहिँ छुट्टै चाहिँ ब्याङ्क बनाउने र कुन त्यसबाट छनौट गर्ने, ब्याङ्क तपाईँको राख्ने, तर चाहिँ त्यो फिजिबल छ कि छैन हेरेर मात्रै त्यसलाई योजना बनाउने, योजनामा राख्ने। फिजिबल कोही सबै त फिजिबल नहुन सक्छ, कोही फिजिबल त्यहाँको पपुलेसन कति छ, त्यो बाटो बनाउँदा कति कष्ट पर्छ, त्यो बाटोले चाहिँ के प्रभाव पर्छ, त्यो बाटो बनाइसकेपछि त्यहाँ जनताहरू बस्छ कि बस्दैन, स्कुल हुन्छ कि हुँदैन, त्यहाँ उद्योग धन्दा चल्छ कि चल्दैन, त्यहाँ चाहिँ हरेक किसिमको एक्टिभिटी हुन्छ, बजार हुन्छ कि हुँदैन भन्ने कुरा हो। लगानी गर्यो, अब बेकारमा लगानी गरेर चाहिँ त्यो मात्रै भएन। अहिले बागमती प्रदेशको चाहिँ जुन जुन लगानी गरेछ त लगानीहरू कुनै पनि रेभिन्यू आउने खालको लगानीहरू भएन र रेभिन्यू आउने लगानीहरू पनि गर्नुपर्छ, किनभने रेभिन्यू आएन भने त भोलि त कसरी हुन्छ। त्यसले रेभिन्यू आउने खालको चाहिँ हामी बनाउनुपर्छ भने हामीले धेरै चाहिँ कृषिमा पनि हामीले चाहिँ सेक्टरमा पनि अरबभन्दा बढी चाहिँ होइन लगानी गरेका छ। र त्यो चिसान केन्द्रहरूलाई जुन चाहिँ मोडेलमा गरेको छ त्यो मोडेलहरूलाई पनि हामीले वास्तविक रूपमा हामीले उ गर्न सक्छ, किनभने कृषिले इन्जिनियर राख्ने, इन्जिनियर राख्दा इन्जिनियरले राख्ने हेर्नु पर्यो, कृषिले इन्जिनियर राखेर साध्य चल्दैन नि। त्यो भएर मैले कृषिमा इन्जिनियर राख्ने होइन, इन्जिनियर डिजाइन गर्ने बेलामा र हाम्रो भौतिक मन्त्री छ, भौतिक मन्त्रालय छ, भौतिक मन्त्रालय पनि सहरी छ, सहरीले चाहिँ भवन बनाउँछ, भवनलाई डिजाइन बनाउनलाई नि त्यो डिजाइन भयो डिफेक्ट भयो भने उसलाई चाहिँ कारवाही गर्नु। जति पनि डिफेक्ट भएर सबै ठाउँहरूमा रोकिरहेछ, अधुरो भइरहेछ, त्यो कामहरू हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो सिस्टम डेभलप गर्नको लागि पनि हामी सबैले त्याग गर्नुपर्छ भनेर मैले भनिरहेको छु। त्यो त्याग गर्नुपर्छ। त्याग जबसम्म गर्दैन तबसम्म हामीले भन्दैन। मेरो मन्त्रालय भन्ने होइन, सिँचाइ र कृषि चाहिँ दुईवटा मिलेन भने र चाहिँ अब चाहिँ के अरे अब सडक र चाहिँ के अरे यो चाहिँ के अरे यो सहरी मिलेन भने र सडक र चाहिँ त्यो के अरे यो के अरे वन मिलेन भने यो अवरोध हुने, अथवा यो चाहिँ के अरे उसँग चाहिँ जुन चाहिँ के अरे ऊर्जासँग मिलेन भने ऊर्जाको पोलहरू हुन्छ त्योहरूसँग मिलेन भने सबै चिजहरूको कोर्डिनेसन नभएर सरकार हाम्रो कस्तो भन्दाखेरि अन्तर मन्त्रालयहरू मेरो मन्त्रालय हो, मैले जे पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ मान्यता भएपछि यो कुराहरू आएको।
सरी भनेको अन्तर मन्त्रालय समन्वयको
त्योलाई हामीले समाधान गर्नको लागि के गर्नु पर्ने, जब बजेट बनाउने बेलामा कृषिले चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ लगानी गर्नुपर्छ, कृषिले लगानी गर्ने र उत्पादन वृद्धि गर्नको लागि सिँचाइले गर्नु पर्यो नि। अनि खानेपानी कहाँ हुन्छ, खानेपानीले चाहिँ व्यवस्थित गर्नु, त्यो खानेपानी कोसँग कोर्डिनेसन, स्थानीयसँग कोर्डिनेसन गर्नु पर्यो। र हरेक चिजको त्यो कोर्डिनेसन गरेर बनाउनु सक्यो भने मात्रै सफल हुनसक्छ, नत्र भने आफ्नो मन्त्रालय मैले मन्त्रालय भयो मेरो मन्त्रालय जे गर्ने हुन्छ भन्ने मान्यताबाट ग्रसित भएको कारणले गर्दा यो अवस्था आएको। अब किनभने कृषि अबले चाहिँ यहाँ चाहिँ अब चाहिँ धानको चाहिँ के अरे पकेट घोषणा गरेर आलुको पकेट घोषणा, सिँचाइले कहाँ गर्छ, अन्ततिर सिँचाइको गरिरहेछ भनेपछि कहाँ मिल्छ? त्यो मेल नखाएको कारणले गर्दाखेरि प्रडक्ट उत्पादनमा वृद्धि नभए अब मेल खानुपर्छ, खाल गर्ने तालमेल गरेर त्यो गर्नुपर्छ, त्यो हुने गरेर।
भनेको अब मेल खाने गरी तालमेल हुने गरी अन्तर मन्त्रालय अन्तर विभाग तालमेल हुने गरी काम हुन्छ।
अब भौतिकले बाटो बनाइरहेछ, अनि त्यहाँबाट आइ नगरेर अनि त्यहाँबाट उसले चाहिँ रोकिरहेछ, वनले रोकिरहेछ, वनसँग नै कोर्डिनेसन गरेर यो सम्भावना छ कि छैन भनेर त्यो गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता। त्यो भयो भने मात्रै हाम्रो सफल हुन्छौँ। र स्थानीयमा चाहिँ अब जनताको लागि पनि सबै बाटो बनाउने, तर बाटो बनाउँदाखेरि घरहरू कति पर्छ भन्ने हामीले पहिले एक्जाम गर्नुपर्छ। बाटो घर चाहिँ पहिले कस्तो छ भन्दाखेरि हाम्रो अवस्था घर चाहिँ अब त्यो उसमै बनायो के अरे ऐलानी जग्गामा घर बनाइरहेछ, घर बनाएर त्यो घरलाई पैसा दिने कि नदिने, हाम्रो हिसाबले पैसा दिनु मिल्दैन, त्यो उठाउनलाई पनि गाह्रो भयो, किनभने भोट माग्दाखेरि भोटको कुराहरू हुन्छ, राजनीति छ, त्यसले गर्दाखेरि नै गाह्रो भयो।
यहाँ त भोटको राजनीति छ
त्यसले गर्दाखेरि त्यो ठुलो समस्या आएको छ। त्यसले अब पैसा दिनुपर्ने दिँदाखेरि अब कार्यविधिले दिएन, उसको चाहिँ व्यक्तिको जग्गा पनि होइन, ऊ गर्ने ऊ जग्गामा बसेको उसलाई हटाउनै सक्दैन। त्यस्तो अवस्थाहरू धेरै आएको छ। त्योलाई कसरी निराकरण गर्ने पहिलो शर्त पनि हो त्यो। त्यो चाहिँ यदि त्यहाँ चाहिँ छ भने आफ्नो जग्गा जानको लागि जग्गा तयार हुनु पर्यो, ल्याप्ची लाउनु पर्यो, म दिन सक्छु भनेर भयो भने ठाउँमा त पनि इन्भेस्ट गर्ने हो। पहिले डिपिआर गर्ने बेलामै हामीले त्यो चाहिँ छ छैन भन्ने कुरो त्यो भएपछि मात्रै त्यहाँ लगानी गर्ने हो भन्ने कुरा गरेँ, किनभने अवरोध भयो, काम भइसक्यो त्यो अवरोध हुन्छ, अवरोधलाई नियन्त्रण
भनेको अब जति विकास हुन्छ बागमतीमा त्यो योजनासहित हुन्छ र त्यसले चाहिँ दीर्घकालीन रूपमा राज्यलाई र नागरिकलाई फाइदा हुने गरी हुन्छ।
योजना हुन्छ, फाइदा गर्ने हुनुपर्छ। पपुलेसन डेन्सिटी कति छ, त्यहाँको चाहिँ आय स्रोत कति हुन्छ, त्यो सबै हिसाब गरेर त्यो भोलि पनि त्यहाँ चाहिँ के अरे बस्तीहरू बस्न सक्छ, त्यहाँ चाहिँ हुनसक्छ र कृषिलाई चाहिँ बढी उत्पादन गर्न सक्छ, त्यहाँका चाहिँ स्कुलहरू र स्वास्थ्य सबै केन्द्रहरू हुनसक्छ भनेर हामी चाहिँ गर्न सक्छौँ। हामी के छ भन्दाखेरि एउटा कुरा स्वास्थ्यमा फ्री चाहियो भनेर हामी चाहिँ भनिरहेको छौँ, फ्री चाहिएन, फ्री त दिने हो, तर फ्री दिँदाखेरि पहिलो शर्त के हो भन्दाखेरि खानेकुराहरूमा हाम्रो चाहिँ ठुलो हुन्छ, खानेकुरा नियन्त्रण गर्नु पऱ्यो नि। खानेकुराहरूमा होटेलहरू सबै नियन्त्रण गर्नु पऱ्यो, त्यो सरकारको उसमा हुनु पऱ्यो। होटेलहरूमा चाहिँ जे अब टेस्टेड सामान खानु पऱ्यो, टेस्टभन्दा बाहिरको सामान खाएर म चाहिँ के अरे अब उसमा गएको त्यो कि युरोपमा गएको, उनीहरूले फ्री दिएर छ स्वास्थ्यमा, किन फ्री दियो भन्दा उनीहरूले पहिल्यै जुन जुन चिजमा कन्ट्रोल गरेर स्वास्थ्यलाई असर गर्ने चिजहरूमा कन्ट्रोल गरेर छ।
कृषि क्षेत्रमा टेस्ट भएको सामान मात्रै खरिद गर्ने, बिक्री गर्ने र बजारमा त्यो मात्रै पाउने, त्योभन्दा बाहिर गयो भने कारवाही हुने। त्यो भएपछि त जुन जुन चिजहरू टेस्टेड सामान जुन चाहिँ राम्रो छ त्यो खाएपछि जम्मै निरोगी भयो, निरोगी भएपछि स्वास्थ्य त के फ्री गर्दै भइहाल्यो नि। त्यस्तै गरेर हामीले के पहिलो नम्बरमा के गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो कि।
जस्तो अब
अहिले भ्रष्टाचारको कुरा गर्छन्, धेरै भ्रष्टाचारको कुरा अब कुरा त उठाएँ, भ्रष्टाचारको कुरा धेरै गर्छन्। भ्रष्टाचार गरेर अब तपाईँको सम्पत्ति कति हो के हो भने अपडेट कहिले गरेको छैन, अद्यावधि गर्नु पऱ्यो नि, सबैको चिजको अद्यावधि गर्नु पऱ्यो। जबसम्म अद्यावधि गर्दैन तबसम्म चाहिँ यो भ्रष्टाचार गरेको कसरी थाहा पाउने? त्यसले गर्दाखेरि कुनै पनि रिस्कको भरमा यसलाई जाग्ने, यस रिस्कको भरमा त्यो गरेको कारणले गर्दाखेरि हाम्रो चाहिँ कुनै पनि भ्रष्टाचारहरू नियन्त्रण हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्नलाई अपडेटेड हुनुपर्छ, सबै अद्यावधि हुनु पऱ्यो। तपाईँको सम्पत्ति कति छ के छ सबै चिजहरू गर्नु पऱ्यो। त्यो फर्मेलिटी पुऱ्याउनको लागि यसो गरेर लेख्ने मात्रै भएन नि, सबै कहाँ हुँदैन नि।
दुई पाने कागज भरेर भएन, हरेक
त्यो त सबै हरेक नागरिकको सम्पत्ति कति छ के छ र को चाहिँ के अब चाहिँ ऊ चाहिँ के उसको के घर बिन छ भने त्यो पनि थाहा हुन्छ। सबै चिज राज्यले जम्मैको चाहिँ सम्पत्ति चाहिँ अप टु डेट गर्नु पर्यो, अद्यावधि गर्नु पर्यो। जबसम्म अद्यावधि गर्दैन तबसम्म चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्दै सक्दैन, नेभर गर्छ।
त्यो प्लानिङमा बागमती प्रदेश सरकारले काम सुरु गर्छ।
त्यो गर्नुपर्छ भनेर मैले अगाडि बढ्नको लागि के गर्ने, अब बागमती प्रदेशका जनताहरू कति छन्, त्यो जनताको चाहिँ के अरे अब कति छ भने हामीले चाहिँ गर्नु तयार गर्नलाई सबै अब स्थानीयसँग नै पठाउनु, स्थानीयसँग कोर्डिनेसन गरेर त्यो पनि गरौँ न। त्यो नगरिकन कसरी भ्रष्टाचार नियन्त्रण गर्न सक्छ? भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो तरिका नै त्यो चाहिँ अप टु डेट गर्नु पऱ्यो। मेरो सम्पत्ति कति हो, तपाईँको सम्पत्ति कति हो, सबै सम्पत्ति थाहा पाउनु पऱ्यो नि राज्यले। राज्यले थाहा नपायो भने कसरी थाहा पाउँछ? तपाईँले कति कर तिरेका छ त्यो चाहिँ त्यो तपाईँको उसमा आउनु पऱ्यो। त राज्यले कर कति तिरेको छ, कति तिरेको छ, तपाईँको सम्पत्ति कति छ, त्यो चिजहरू जबसम्म ट्रान्सपेरेन्ट हुन सक्दैन तबसम्म भ्रष्टाचारको कुरा के भने एउटा गऱ्यो भने उसले गऱ्यो भने तपाईँले कति थप्यो त, मैले यो पोस्टमा पुगेर कति थप्यो त, अन्त उसले पोस्टमा कति थप्यो त, र के के थप्यो त, त्यहाँबाट तपाईँको चाहिँ त्यो भ्रष्टाचार त्यहीँबाट नियन्त्रण भइहाल्छ नि। जबसम्म हामी काम गर्दैन अरू अरू काम गरेर मात्र भ्रष्टाचार, उसले भ्रष्टाचार गर्यो उसले भ्रष्टाचार गर्यो भनेर भाषण गर्नु हुँदैन।
भाषण गरेर मात्र भ्रष्टाचार रोकिनेवाला छैन,
भ्रष्टाचार रोक्नको लागि के गर्ने, स्वास्थ्य निःशुल्क गर्ने, के गर्ने पहिलो गर्नु पऱ्यो नि। घर बनाउँदो रहेछ, घर चाहिँ बनाइदिने, अनि त्यहाँबाट अब सरकार घर बनाइदियो त्यो के थोत्रो बनाइदियो, 5 वर्षमा थोत्रो बनाएर सबै जीर्ण बनाइदियो। घर बनाइसकेपछि के को लागि प्रपोजको लागि बनायो त्यो घर बनाउने, घर यो प्रपोजको लागि, यसको लागि व्यवस्थापन के के गर्नुपर्ने, मेन्टेनेन्स गर्नुपर्छ, यो गर्नुपर्छ, सबै चिजहरू गर्नु पऱ्यो नि। त्यो चिज नभएर सरकारी चिज भन्ने बित्तिकै सब बिग्रीको कारण थियो। त्यो चाहिँ व्यवस्थापन पहिले नै तपाईँ चाहिँ कोट सिलाउँदाखेरि कतिवटा टाँक बनाउने पहिले थाहा पाउनु पऱ्यो नि त। अनि कोट चाहिँ सिलाउनु टाँक बनाउनु नल्यायो भने तपाईँको कोटको चाहिँ कति हुँदैन, खल्ती कहाँ राख्ने, खल्ती कहाँ राख्ने, के राख्ने सबै हुनु पऱ्यो नि।
अर्थै भएन।
त्यो लाउने मान्छेलाई सुहाउने गरी बनाउनु पऱ्यो नि। त्यस्तै गरेर त्यो पनि चिज पनि बनाइसकेपछि यो सुहाउने पनि बनाउनु पऱ्यो र त्यसपछि के गर्नु पऱ्यो, धुँदाखेरि कहाँ राख्ने के राख्ने, त्यो त एक दिन मैलो हुन्छ नि। त्यस्तै गरेर त्यसलाई व्यवस्थापन गर्नको लागि महत्त्वपूर्ण कुरा पहिले नै अगाडि नै त्यो गर्नु सक्यो भने कति कर्मचारी राख्नुपर्ने, कति के गर्नुपर्ने सबै चिजहरू भएन भने त अनि पछि त त्यो कामै भएन नि।
जस्तो अर्को विषय चाहिँ नीति कार्यक्रमकै एउटा विषय जोडेँ मैले, 3 73 को नीति स्वास्थ्य क्षेत्रमा खास गरी उपचारको सन्दर्भमा 3 वर्ष मुनिका बालबालिका र 73 वर्षभन्दा माथिका नागरिक, ज्येष्ठ नागरिकलाई निःशुल्क उपचारको नीति लिनुभएको छ। त्यो चाहिँ सम्भव भएरै लिनुभएको हो वा चाहिँ यसो सुनाइदिउँ भनेर हो?
हामीले होइन सुनाइदियो भने हामीले डाटा कलेक्सन गर्दैछौँ। स्वास्थ्य मन्त्रालयले हामीले त्यो निर्देशन दिइसकेका छ र नीति आयोगलाई पनि हामीले निर्देशन दिएका छ। हामीसँग कति चाहिँ पब्लिक कति वर्षदेखि कति एजको छ, त्यो फ्याक्टर कुन कुन छ र भनेर हामीले छुटाउनलाई चाहिँ हामीले लगाएको छ। किनभने अहिले बच्चा जन्मिने बित्तिकै अनि यति यो चाहिँ पहिला पहिला त जन्मेको थाहा हुनुहुन्थ्यो, अब त दर्तै गर्नुपर्छ, 7 दिनभित्र 9 दिनभित्र दर्तै गर्नुपर्ने हुन्छ। त्यो दर्ता गर्ने प्रोसेसहरू सबै चाहिँ इन्ट्री गरेर एउटै चाहिँ उसमा क्याप्चर गरेर एप्स किनेर त्यो एप्सको चाहिँ लागू गरेर सबै चाहिँ कति चाहिँ जन छ त त्यो चाहिँ पहिलो नम्बरमा शर्त थियो। त्यो चिजहरू गरिसकेपछि यो लागू गर्न सक्ने सम्भावना छ कि छैन भने हामीले त्यो पनि हेर्न खोज्यौँ। त्यसलाई गर्नलाई हामीले एउटा घोषणा पनि गर्यौँ। घोषणा गरेन भने भोलि काम हुँदैन। त्यो चिजहरू घोषणा गर्नको लागि कति छ त 73 वर्षदेखि यो बिचको चाहिँ के अरे कति छ त वृद्ध कति छ र बालक बालबालिका कति छ र बिचको चाहिँ यङ जेनेरेसन कति छ भन्ने कुरा हामीले चाहिँ सरकारले थाहा पाउनु पऱ्यो नि।
हरेक नागरिक कुन उमेर समूहका नागरिक कति छन्, तिनले के गर्न सक्छन् र 73 वर्ष माथिका र 3 वर्ष तलकाको उपचार कसरी गर्ने भन्ने प्लानिङमा तपाईँहरू हुनुहुन्छ।
थाहा पाएपछि त्यो अनुसारको चाहिँ प्लानिङ गर्नु पऱ्यो कति छन् के गर्न सक्छ गर्ने भने प्लानिङको लागि हामी अगाडि बढ्यौँ। त्यो भएर घोषणा गरेर प्लानिङ गर्छौँ र अब पहिला प्लानिङ गरेर घोषणा गर्नुपर्ने हो, तर चाहिँ यहाँ हाम्रो चाहिँ के भन्दा घोषणा गरेर प्लानिङ गरेको। अब किनभने प्लानिङ त गर्नु पऱ्यो, कति छ त कुन कुन सेक्टरमा छ त, कुन कुन ठाउँमा छ त, कुन कुन जिल्ला छ, हामीले काम नहुने भएर त्यो अगाडि बढाउनको लागि हामीले के के योहरू बजेटहरू राखेको छ।
घोषणा नगरेसम्म कामै नहुने भएर घोषणा गर्नुभयो
बजेट छिट्टै नै माथिका चाहिँ नागरिक पाउने।
भनेको छिट्टै नै 73 वर्षभन्दा माथिका नागरिकले निःशुल्क उपचार, बागमती प्रदेशभित्रका नागरिकले उपचार निःशुल्क पाउनेछन्।
अब हामीले पहिला दाँतको उपचारको लागि, उसको उपचारको लागि हामीले फ्रीको लागि हामीले दिएको छ। इन्सुरेन्सको पनि हामीले लागू गर्दा चाहिँ इन्सुरेन्स पनि बागमती प्रदेशले हामीले इन्सुरेन्स पनि तिरिसकेको छ। इन्सुरेन्स भएपछि किनभने 3500 एक वर्ष तिर्यो भने 1 लाख रुपियाँसम्म उपचार हुँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ सबै हस्पिटलहरूमा पुरा चाहिँ इन्सुरेन्स राहत पाँचजना परिवारले गर्न सक्छ।
ठुलो राहत नागरिकलाई पुगेको छ।
त्यो गरेको कारणले गर्दाखेरि धेरै राम्रो पनि भएको छ। त्यो चाहिँ किनभने एउटा इन्सुरेन्सले दिन्छ भन्ने कुरा भयो। इन्सुरेन्स गर्दाखेरि 1 लाखसम्म चाहिँ ऊ हुन्छ भनेर हामीले त्यो अगाडि बढाएको छ। त्यो राम्रो पनि भएको छ।
अर्को चाहिँ अब तपाईँ बागमती प्रदेशको मुख्यमन्त्री भन्नुभयो, तपाईँ त नेपालको संविधान 2072 को एउटा हस्ताक्षरकर्ता पनि हुनुहुन्छ होइन?
हजुर,
अब सङ्घीयता कार्यान्वयनमा खास गरी तपाईँ सङ्घीय सांसद भएर संविधानको हस्ताक्षरकर्ता भएर सङ्घबाट प्रदेशको परिकल्पना गर्नुभयो, हेर्नुभयो र प्रदेशको नेतृत्व अहिले गरिरहनु भएको छ। माथिबाट हेर्दाखेरि र तल बसेर काम गर्दाखेरिको फरक त धेरै होला। अब सङ्घीयता कार्यान्वयनमा आजको मितिमा पनि प्रदेशका मुख्यमन्त्रीहरू, जस्तो केही समय अगाडि मधेसका मुख्यमन्त्रीले सिंहदरबारमा अनसन बस्छु भनेर समेत घोषणा गर्नुपर्ने स्थिति थियो। यो सङ्घीयता कार्यान्वयनमा अहिले चाहिँ यो केन्द्र र प्रदेशबीच, केन्द्र र प्रदेश अनि प्रदेश र स्थानीय तहबीच वा तीन तहबीचको साझा एकल सूची छन् नि, यो कार्यान्वयनमा चाहिँ किन समस्या अहिले?
स्थानीय यो के भन्दाखेरि पहिलो नम्बरमा हामीले जब हामीले संविधान बनायौँ, संविधानमा परिकल्पना गरेका थियौँ हामीले सङ्घीयताको विषयमा। सङ्घीयता भन्ने नै हाम्रो प्रदेशको चाहिँ मूल चाहिँ के हो, हामीले सङ्घीयता भनेको चाहिँ यो पहुँच पुगेन, पहुँचभन्दा बाहिर जनतालाई पहुँच पुगेन र जुन चाहिँ सिंहदरबार मात्रै सीमित भयो, केन्द्रीकृत भयो, विकेन्द्रीकृत गर्नुपर्छ भन्ने मान्यताले ग्रसित भएर यो संविधान बनाएको। संविधान बनाउँदै रहँदाखेरि संविधानको मूल मर्म भनेको नै हामीले तीन तहको सरकार बनाउने, जुन सरकार बनाउँदाखेरि सङ्घीयताको यो भित्री गुदी नै यो हो कि जुन चाहिँ के अरे अब केन्द्रले के काम गर्ने, प्रदेशले कुन काम गर्ने र स्थानीयले कुन गर्ने, त्यो चिजको बिचमा कोअर्डिनेसन र कति चाहिँ एकल अधिकार छ, केन्द्रको अधिकार र प्रदेशको अधिकार र चाहिँ स्थानीयको अधिकार, कति अधिकार छ, त्यो अधिकारहरूको बिचमा हामीले छुट्याएकै हो। तर त्यो छुट्याउँदाखेरि अधिकारको बिचमा कोही अधिकारहरू सुनिश्चित भएको छैन। त्यो सुनिश्चित नभएपछि के भन्दाखेरि अलि के भन्दा तपाईँको चाहिँ हात भएन भने, खुट्टा भएन भने के हुन्छ, अथवा सबै चिजहरू अङ्ग सबै बन्यो भने मात्र त्यसको चाहिँ महत्त्व हुन्छ। सबै चिजको अङ्ग बनेन भने अलि राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो सबै चिजको अङ्गहरू बनाउनलाई समय लाग्योले प्रदेशलाई केन्द्रबाट कर्मचारी पठाएको छ, अनि उसले के अरे स्थानीयलाई स्थानीय पनि त्यसरी भएको छ। जुन चाहिँ नियम कानुनहरू सबै बन्दैछ, त्यो बनेको आधारमा बनाउँदाखेरि जुन चाहिँ अहिले चाहिँ जुन प्रकृति भएको छ, केन्द्रको अधिकार केन्द्रले लिनु पर्यो, प्रदेशको अधिकार प्रदेशले, अनि डुअल अधिकार हुन्छ, दोहोरो अधिकार केन्द्र र प्रदेशको के हो र स्थानीय र प्रदेशको चाहिँ के हो, साझा अधिकार लडाइँ जारी होइन, त्यो अधिकार छ।
साझा अधिकारमा चाहिँ अहिले लडाइँ जारी छ।
साझा अधिकारको बिचमा पनि कुन कुन अवस्थामा गर्ने भन्ने कुरा नै हो। कुन अधिकार साझा अधिकार भएको पनि हामीले लगानी गरेकै छ। स्वास्थ्य क्षेत्र त स्थानीयकै हो, के स्वास्थ्य के अरे ऊ चाहिँ के अरे शिक्षा क्षेत्र, पुरा शिक्षा क्षेत्र लगानी हो।
शिक्षा क्षेत्र
तर पनि हामीले लगानी चाहिँ शिक्षामा गर्नुपर्छ भनेर हामीले लगानी गरिरहेछौँ। तर उसको एकल अधिकारमा लगानी गर्नु हुँदैन भन्ने मान्यता छैन नि। र यो प्रदेश त चाहिँदैन रहेछ भने प्रदेशले जति पनि काम गरेको छ अलि महँगो भयो भने अहिले हिसाब गऱ्यो भने एउटा मन्त्रालय जत्रो, केन्द्रको एउटा मन्त्रालय जत्रो हो, एउटा यति धेरै चाहिँ कम पैसा खर्च हुँदो रहेछ। यसो हेर्दाखेरि धेरै गाडीहरू प्रयोग भयो, यता भयो, खर्च भयो भने खर्चालु भयो भने चाहिँ मानसिकता हामीले सबै हिसाब गरेर डाटा गऱ्यो भने तपाईँले डाटा एक दिन पेस गरौँला र चाहिँ स्थानीय एउटा मन्त्रालय चलाएको बराबरी मात्रै खर्च छ।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि खास गरी प्रदेश सरकारलाई जनताको नजिकको सरकार पनि भन्ने, अनि अहिले चाहिँ खास गरी प्रदेश सरकार चाहिँ अत्यन्तै खर्चिला भए, प्रदेश सरकार चाहिँ तपाईँको आर्थिक रूपमा आत्मनिर्भर हुन सकेनन् अनि राजनीतिक रूपमा चाहिँ स्वतन्त्र भएनन्। केन्द्रमा गठबन्धन परिवर्तन हुँदा यहाँ सिंहदरबारमा गठबन्धन परिवर्तनको हल्ला चल्दा हेटौँडामा चाहिँ छाता उड्नुपर्ने अवस्था आयो। यसकारण चाहिँ यो प्रदेशको औचित्यता छैन भन्नेहरूलाई जवाफ के दिने त?
यो के भन्दाखेरि अब केन्द्र र प्रदेशको बिचमा र प्रदेश र स्थानीयको बिचमा के भन्दाखेरि अब संविधानले जुन प्रदत्त गरेको छ अधिकारको क्षेत्र हो र चाहिँ अहिले चाहिँ के भन्दाखेरि सबै चिजहरू पूर्ण नभएपछि आश्रित हुनुपर्ने बाध्य भएको जुन चाहिँ पूर्ण रूपमा भएको भए त हासिल हुँदैन थियो। र केन्द्रले प्रदेशले सिर्जना गर्नुपर्ने आम्दानीका स्रोतहरू मुख्यतया धेरै छैनन्, एउटा अधिकारहरू धेरै छैनन्। एउटा जुन चाहिँ के अरे यो यातायातमा दिएको छ, यातायातको चाहिँ के अरे जुन ऋणहरूको पैसा र ऊहरू पैसा मात्रै चाहिँ त्यो पनि सबैले बाँड्नुपर्ने हो, बाँड्दाखेरि अधिकार त्योमा छ। अर्को भूमिको अधिकार हो र त्यो मुख्यतः त्यो, र अर्को चाहिँ बाँडफाँडमा रूपमा अब के अरे 72 72को कुरा छन् स्थानीयले, अब त्यो कोही त स्थानीयले गरेपछि हाम्रो अधिकार हो भनेर स्थानीयले दिइरहेको छैन होइन। त्यो बिचमा मैले
स्थानीयसँग पनि द्वन्द्व छ, केन्द्रसँग पनि द्वन्द्व छ,
त्यो चिज चाहिँ के भन्दाखेरि अब दिनुपर्ने, म आर्थिक मामिला पनि मन्त्री भएको बेलामा मैले के एउटा सिस्टम डेभलप गरेँ, जुन सिस्टम चाहिँ छ आज कति खर्च भयो, आज चाहिँ कति चाहिँ के अरे रेभिन्यू आयो, आज चाहिँ भोलि चाहिँ कति चाहिँ के अरे खर्च भयो, आज चाहिँ तुरुन्तै थाहा पाउने गरेर तुरुन्तै डेली त्यो चिजलाई चाहिँ तुरुन्तै बाँडफाँड गरिदिने। किनभने बाँडफाँड गऱ्यो भने धेरै पैसा भयो चाहिँ लोभ लाग्दो रहेछ, नपठाउँ भन्दो रहेछ होइन। स्थानीयले पनि त्यही भनेको, तपाईँले पनि यो एप्स राख्नुहोस्, तपाईँले पनि सूचना दिनुहोस्, तपाईँले लोभ नलाग्ने गरेर गर्नु, मान्छे लोभी हुन्छ, लोभ नगरौँ न, तपाईँले दिनुपर्ने दिउँ, अब दिउँ, अब प्रदेशले मात्रै मागेर भएन, त्यो चिज त जम्मै बाँडफाँड गरेर दिनु त दिनै हो नि, स्थानीय दिएन, सरकार मात्रै त्यो भएर यो चिजलाई चाहिँ तुरुन्तै पैसा आउने बित्तिकै बाँडफाँड गरिदियो, अटोमेटिक गएपछि कसैको के भएन नि।
मान्छे मात्रै होइन सरकार पनि लोभी हुँदो रहेछ।
अब यो 3 महिना 4 महिनामा पैसा दिएपछि त अनि यत्रो पैसा कसरी दिने भन्दो रहेछ।
भनेको अहिले चाहिँ बागमती,
अनि त्यसले गर्दा प्रत्येक महिना प्रत्येक 15 दिनमा दिएपछि त त्यो त कुनै ऊ हुँदैन पैसा त्यो सिस्टम छ, आउने बित्तिकै पैसा चाहिँ बाँडफाँड कुन हो, कसले 40 60, कसले 50, कसले 30 गर्ने, त्यो तुरुन्त के अरे पठाउने हाम्रो विधि छ।
अहिले बागमती प्रदेशभित्र चाहिँ त्यो सिस्टम छ।
त्यो विधि भएकोले हाम्रो कुनै पनि ऊ छैन। त्यो विधि जबसम्म अप्नाउँदैन, केन्द्रले पनि विधि अप्नाउनु पऱ्यो। केन्द्रले कति पैसा हामीलाई दिएन, दिने भने हामीले चाहिँ खर्च गर्यो तर पैसा दिएन।
भनेको केन्द्र चाहिँ प्रदेशप्रति उदार हुन सकेन।
अनि त्यो उद्धार हुन सक्दैन भन्दा पनि महत्त्वपूर्ण कुरा के भन्दाखेरि केन्द्र र बिचको कोअर्डिनेसन के हो भन्ने कुरा हो। केन्द्रको सरकार राज्य सरकार भएको बेलामा अब हाम्रो कोअर्डिनेसन नभए जस्तै अब एउटै मन्त्रालय के मन्त्री परिषद त एउटै हो नि त, मेरो मन्त्रालय मात्रै मेरो अधिकार मात्रै भएर भएन, त्यो बिचमा कोअर्डिनेसन गर्नुपर्ने हुन्छ नि, कोअर्डिनेसन गर्ने कुराहरू गर्नु पऱ्यो कि त्यो नगरेको कारणले गर्दाखेरि त्यस्तो अवस्था देखिएको सिर्जित भएको हो। त्यो अवस्थालाई किनभने यो चाहिँ गर्नुपर्छ भन्ने कुरा जब मान्यतामा ग्रसित हुँदैन तबसम्म चाहिँ यो कुराहरू कन्फ्लिक्टहरू आइरहन्छ अलिअलि काम त।
अर्को चाहिँ एउटा विवादित विषय वा समाधान हुन नसकेको विषय, लामो समयदेखि उठिरहेको विषय, एउटा कर्मचारी समायोजनको, अर्को चाहिँ प्रहरी समायोजनको विषय। अब तपाईँ मुख्यमन्त्री हुनुहुन्छ होइन, बागमती प्रदेशमा, केन्द्रमा तपाईँहरूको संयुक्त गठबन्धनको सरकार छ, बागमती प्रदेशमा वा सातै प्रदेशमा त्यो अभ्यास छ।
हजुर।
अब यो पटक चाहिँ यो दुईवटा महत्त्वपूर्ण समायोजनको विषय टुङ्गिएला वा थाँती रहला?
अब हामीले यो चाहिँ अब योभन्दा अगाडि पनि सातै प्रदेशका मुख्यमन्त्रीहरूको बिचमा चाहिँ बसेर अब यो विषयमा केन्द्रसँग पनि हाम्रो चाहिँ के यो कुरा छलफल गर्नु पर्यो। यो अधिकारका कुराहरू हुन्, एकल अधिकारको कुरा कुन कुन छ, त्यो अधिकारका के गर्ने भन्ने कुराहरू नै हो। त्यति बिचमा अब यो हाम्रो देश त सानो छ, सानो देशमा पहिला पहिला प्रदेश हामीले भने प्रदेश धेरै नबनाउँ भने हामी भन्ने व्यक्ति म पनि पर्छ त्यसमा, र नेपाली कङ्ग्रेसले पनि धेरै प्रदेशहरू नबनाउँ भनेर हामीले भने। अहिले यो प्रदेश धेरै बनाउँदाखेरि अलिक चुनौती हुन्छ र सानो सानो ठाउँ छ, हाम्रो ठुलो क्षेत्र छैन, त्यसले गर्दाखेरि सानै बनाउँ भनेर चाहिँ हामीले बनायो। त्यो थोरै बनाउँ भनेर, अनि थोरै कति हो भन्ने 3टा बनाउँ र 5वटा बनाउँ, त्यसै 5वटा पहिले चाहिँ के 5 ऊ थियो, 5 के अरे क्षेत्र विकास थियो, 5वटा बनाइदिउँ, त्यो पनि वैज्ञानिक रूपमै छ भनेर हामीले भन्दाखेरि ए यथास्थितिवादी भन्यौँ होइन। तर अन्ततको त्यो यथास्थितिवादी भन्दा पनि हामीले भनेको कुराहरू पनि केही कुरा त भयो नि त। अहिले हामीले 6वटा बनाउँ त्यसो भए 5वटाबाट एउटा बनाउँ 6वटा बनाउँ भन्यो। अब के अब तराईको चाहिँ हामीलाई चाहियो भनेपछि ल त्यसो भए त्यो एउटा उ गर नि त, 6वटा बनाउँ भनेको काङ्ग्रेसले कहाँ 6वटा बनाउनु भन्छ भने अब चाहिँ 7वटा बनाउँ भने 7वटामा चाहिँ एग्री भएको। 14वटा थियो, 14वटा 12 12बाट 14वटा थियो, 14वटा घट्दैन थियो, त्यो भएर संविधान नबनाएको।
माओवादीको लाइन 14वटाको थियो,
त्यो हुँदा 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 अहिले 7वटामा झरेको। त्यो पनि कङ्ग्रेसले चाहिँ धेरै नबनाउँ, कङ्ग्रेसले चाहिँ डिक्लेयरै गर्दैन भने हामीले त 3टा बनाउँ भनेको थियो पहिला, 3टाबाट 5वटा बनाउँ, त्यसै 5वटा प्रदेश गरौँ, 5वटा प्रदेश गरौँ भने। स्थानीय तह पनि धेरै नबनाउँ भने हुँदा हुँदा धेरै भयो। स्थानीय तह पनि धेरै नबनाउँ न, किनभने धेरै बनाउँदाखेरि गाह्रो नै हुन्छ, थोरै बनाउँ, थोरैबाट सीमितबाट गरौँ भने त्यो गरेको हुँदा हुँदा अब यस्तै भयो। अब यसलाई संरचनाहरू पनि के गर्नुपर्छ भने अब प्रत्येक कति कति वर्षबाट अब त्यो पनि संरचनाहरू पनि पुनः संरचना गर्नुपर्ने पनि संविधानमा छ, त्योहरू पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि संरचनाहरू गर्ने कसरी गर्ने भन्ने नै हो। सकेसम्म थोरै खर्चले धेरै काम गर्ने र आफ्नो आफ्नो क्षेत्रले कुन गर्ने भने अब त्यो चाहिँ प्रत्येक यो प्रदेश क्षेत्रमा 4वटा 5वटा बाटो प्रदेशले बनायो भने त्यो काफी पुग्छ। 5वटा बाटो 5वटा 10वटा पुल बनायो भने त्योभन्दा चाहिँदै चाहिँदैन। त्यही पनि अब यो काठमाडौँमा 20 क्षेत्र छ, 20 के अरे क्षेत्र छ होइन, प्रदेश क्षेत्र छ 20 छ।
प्रदेशको
अब ललितपुरको पहाड त होला, पहाडमा त बाटोहरू चाहियो। अब यसमा मोडल अर्को के बनाउने, अर्कै किसिम बनाउनु पर्ने हुन्छ। सांस्कृतिक रूपमा चाहिँ झल्किने खालका के गर्ने खालका, यहाँको समस्या छुट्टै छ र गाउँको समस्या छुट्टै छ। अब त्यसलाई डिफाइन गरेर त्यसलाई चाहिँ छुट्याउन सक्यो भने हामीले चाहिँ त्यो गर्न सक्छ भन्ने कुरा हो। र चाहिँ हामीले लगानी गरेको ठाउँमा सङ्घले लगानी नगरोस्, सङ्घले चाहिँ ठुला ठुला योजनाहरू बनाउने र चाहिँ अब चाहिँ देशका चाहिँ के अरे जुन चाहिँ सेक्टरहरूमा अब के अरे जुन नोट छाप्नेदेखि लिएर अब यो सुरक्षाको सेक्टरमा अर्को सेक्टरमा कूटनीतिक लगायतको विषय केन्द्रले हेर्नुहोस् भनेर।
सुरक्षा, कूटनीति लगायतको विषय केन्द्रले हेरोस्। जस्तो अब यति हुँदा अन्तिममा चाहिँ प्रहरी समायोजनको समस्या अहिले विपद व्यवस्थापनमा उद्धार र राहतको विषयमा पनि देखियो होइन।
हजुर,
प्रदेश काम गर्न खोज्छ तर प्रदेशसँग जनशक्ति वा त्यो विपद व्यवस्थापनका लागि आवश्यक,
होइन त्यो त पार्टी के प्रहरी सबै परिचालन भएको छ, सशस्त्र दुइटै परिचालन, सेना सबै परिचालन।
तर तपाईँहरूको मातहतमा रहेन नि, भएन नि।
हामीले कोअर्डिनेसन गरेर सबै चाहिँ हाम्रो माताहत जस्तै गरेर हामीले चाहिँ 13 जिल्लामा चाहिँ 3 जिल्लामा चाहिँ यो चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ केन्द्रबाट ऊ भयो। अब अरू क्षेत्र त हामीसँगै कनेक्सन छ, हामीसँग गरेर छ। सिडिओसँग पनि हामीले चाहिँ के अरे अब ऊ पनि भिजुअल ऊ पनि गरेँ होइन, सबै गरेर गरेँ अनि वार्ताहरू पनि गरेँ। तपाईँहरूको के के डाटाहरू ल्याउनुहोस्, कति क्षति भएको छ 13 जिल्लाका सबैसँग पनि हामीले चाहिँ एउटा भर्चुअल मिटिङ पनि गरेँ होइन, त्योहरू पनि गरेँ। सबै चिजहरू गर्दैछ। हामीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भनेर नै हामीले चाहिँ सबैले 5 लाख रुपियाँ पहिला सहज बनाउने हामीले गर्न सकिन्छ भनेर हामीले
थप सहज कसरी बनाउन सकिन्छ? अन्तिममा चाहिँ अब विकासको कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा विकास। अब सबै चिज ठिकठाक भइदिएको भए त अब यो विवादै हुने थिएन होइन, अधिकार बाँडफाँडको लफडै हुने थिएन। अब विकासमा चाहिँ खास गरी तपाईँलाई अब एक हिसाबले विकास प्रेमी नेता वा विकास बुझेको मान्छे भनेर भनिरहँदाखेरि तपाईँको कार्यकालमा बागमती प्रदेश सरकारभित्र अब तपाईँले रेभिन्यूको कुरा गर्नुभयो नि, रेभिन्यू आउने गरी विकासको कामहरू वा त्यो मोडलमा अगाडि बढ्ने योजना त बनाउनु भएको होला। अब अहिले तत्काल चाहिँ प्रदेशले गौरवको रूपमा चाहिँ कस्ता आयोजना अगाडि बढाउँदैछ?
अहिले अब हामीले यो बजेट बनाउनुभन्दा पछाडि मात्रै हामी सरकारमा आयौँ र बजेट त पहिल्यै बनिसकेको बजेटहरूलाई अब त्यसलाई कार्यान्वयनतिर जाने र तोडमोड गर्दाखेरि पनि धेरै ठुलो चाहिँ ऊ हुने, त्यसले गर्दाखेरि हामीले यसलाई कसरी गर्ने, आगामी उसको लागि कसरी गर्ने योजनाबद्ध रूपमा नीति तथा उसलाई अब गाउँ गाउँमा गएर कोअर्डिनेसन गरेर यो बाटो प्राथमिकता रहेछ भनेर हामीले पहिचान गर्ने, अनि यो चाहिँ स्कुल चाहिँ राम्रो बनाउनुपर्छ भनेर हामीले पहिचान गर्ने र यो चाहिँ स्वास्थ्य क्षेत्रलाई यहाँ यसो गऱ्यो भने ठुलो हुनसक्छ, यसलाई चाहिँ राम्रो गर्ने भने पहिचानको लागि सबै ठाउँहरूमा कार्यान्वयनमा यो ठाउँमा उत्पादन क्षेत्र बढ्यो भने यहाँ चाहिँ उत्पादन क्षेत्र बढ्दो रहेछ, धान अब खेती के हुन र अब कुन कुन के खेती हुनसक्छ, खेतीयोग्य जमिनहरू कहाँ कहाँ छ त्यसलाई चाहिँ डिफाइन गर्ने र कुन चाहिँ बजारलाई चाहिँ प्राथमिकता दिने, बजारीकरण कहाँ कहाँ गर्ने, त्यो उत्पादन भएको चिजहरू कहाँ कहाँ जाने, त्यो चिज हरेक सेक्टरलाई अनुसन्धानको विषय बन्न गएको छ। अनुसन्धान गरेर ठाउँहरूमा गरेर कहाँ कोल्ड स्टोर राख्नुपर्ने, कृषि उत्पादन गरेको ठाउँमा कोल्ड स्टोर राख्नु पऱ्यो नि, कोल्ड स्टोर डाँडामा राख्ने अनि त्यहाँबाट कृषि गरेर हुन्छ त, डाँडामा बोकेर लाँदाखेरि कति कति खर्च हुन्छ। त्यसले गर्दाखेरि जहाँ छ त्यहीँ कसरी गर्ने, जहाँ उत्पादन छ त्यसलाई आवश्यकताको आधारमा के गर्न सक्छ, विकास गर्न सक्छ र त्यो चाहिँ भोलि पनि सम्म पछिसम्म पनि त्यसले चाहिँ दीर्घकालीन होस्, एकचोटि बनाउने फेरि भत्काउने काम नहोस्, एकचोटि बनाइसकेपछि त्यो 50औँ वर्षसम्म होस्, त्यसले चाहिँ लगानी सबै फिर्ता भएर पनि पुरा चाहिँ नाफामा जाओस् न।
आवश्यकताको आधारमा विकास।
त्यो हो नि, एउटा सडकको चाहिँ काम गऱ्यो भने सडक भयो भने त्यो सडक दीर्घकालीन होस्, त्यसले पुरा चाहिँ त्यहाँको जनताको उ गर्ने सबै। अहिले चाहिँ के भनेको छ भने यो चाहिँ प्रदेश आइसकेपछि धेरै काम त भएको छ, त सोसलमा बढी भएको छ, तर इच्छा आकाङ्क्षा चाहिँ बढी नै चाहिँ के भयो कि, किनभने हामीसँग सोच सीमित सोच छ, साधन सोच छ, तर हाम्रो आकाङ्क्षा चाहिँ ठुलो भयो। त्यो भएको कारणले गर्दा नदेख्यो। तर बाटोहरू धेरै बनाइसक्यो, 1100 किलोमिटर पिच भइसकेको छ बागमती प्रदेशले। अहिले अब 3000 के अरे हुन्छ, यो अब 2 वर्ष 3 वर्षभित्र 3000 चाहिँ के अरे पिच हुन्छ, किलोमिटर पिच भित्र पिच गर्छ।
3000 किलोमिटर बाटो बागमती प्रदेशभित्र बागमती प्रदेश सरकारले पिच गर्छ।
भनेपछि 3000 भने त चान्चुने कुरा हो नि, धेरै नै हो नि। यो त सानो के प्रदेश हो नि, यो धेरै ठुलो त होइन। बागमती प्रदेश त कत्रो छ र अरू प्रदेश पनि हेर्दाखेरि धेरै ठुलो त होइन नि त। एउटा प्रदेशबाट अर्को प्रदेशमा जानलाई अब ठाउँमा हेर्नु अब धेरै दुर्गम भनेको 40 किलोमिटर हो, अर्को प्रदेश छुइहाल्छ होइन, अर्को क्षेत्र छुइहाल्छ। 40 किलोमिटर, 20 किलोमिटर, 30 किलोमिटर त्यस्तै त्यस्तै त बाटोहरू, त्यो कनेक्टिभिटी त त्यही छ नि।
त्यसलाई तीव्रता दिने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ।
त्यो तीव्रता गर्ने र त्यहाँ चाहिँ क्षेत्रलाई चाहिँ अलिकति त्यहाँका जनतालाई पनि अहिले स्कुलहरू मर्जिङको कुरा आएछ, के आएछ भने स्कुल त हामीले बनायौँ, तर स्कुल बनाएपछि स्टुडेन्टहरू भएन, विद्यार्थी भएन। विद्यार्थी सङ्ख्या कम भएपछि त अनि त्यो स्कुल चलाउने कि नचलाउने, लगानी सरकारको लगानी चाहिँ त्यतिकै फस्यो। त्यसले गर्दाखेरि अहिले अब पहिला प्राइभेट स्कुल भन्दा पनि अब चाहिँ यो चाहिँ के अरे सार्वजनिक स्कुल भनौँ, के अरे ऊ चाहिँ स्कुल चाहिँ अहिले धेरै राम्रो भइरहेछ, राम्रो पनि प्रगति पनि भएको छ। प्रदेश सरकारले हामीले लगानी नगरेको भए त्यो नहुने सम्भावना, किनभने हामीले एकल अधिकार हामीले लगानी गर्दैन भने भए त्यो हुनसक्छ। तर अहिले प्रदेश सरकारले कोले गर्दाखेरि सबैलाई अवार्ड पनि दिएको छ, ऊ पनि गरिरहेको छ। त्यसलाई चाहिँ कहाँ कहाँ घर बनाउनेदेखि लिएर उसले लिएर अब शून्य दरबन्दीलाई दिने र अब स्वास्थ्य क्षेत्रको एउटा एउटा चाहिँ के अरे ऊ पनि दिने, त्यो भएको कारणले गर्दाखेरि राम्रो भएको छ, अगाडि बढेको छ। र चाहिँ हामीले जुन चाहेको जति त भएको छैन, तर अलिकति व्यवस्थित रूपमा भोलिसम्म दीर्घकालीन रूपमा बनाउनु पर्ने अहिलेको अवस्था छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामा। उहाँसँग हामीले विपद व्यवस्थापनमा बागमती प्रदेश सरकारले खेलेको भूमिका, प्रदेशको न्यूनतम साझा कार्यक्रम र त्यसका उद्देश्यहरू, सँगसँगै सङ्घीयता कार्यान्वयनमा देखिएको सङ्घ र प्रदेशबीचको द्वन्द्व र त्यसको समाधानको उपाय के हुन सक्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।